भने जस्तो सजिलो हुन्छ? जतिखेर भन्यो उतिखेर। मेरो बुढी हो, नपठाउँ के भयो त? खुरुक्क लाएर ढोक्कै ठुक्क हुन्छ। जतिखेर भन्यो त्यतिखेर त्यति सजिलो छ? मान्छे यहाँ कुन तनावमा हुन्छ, टेन्सनमा हुन्छ।
के सर भन्नुहोस् न, हजुरको हरेक शर्त त मानेकै छु, तर पनि के कुरा हो भन्नुहोस् न।
डल्लीको कुरा।
डल्लीको कुरा?
अब घर चोख्याउनु त सुन पानीले गहुँतले हो, तर आज म सादा पानीले घर चोख्याउँछु। बुहारी, हुन तैँले घर लिपेको आज पहिलोचोटि हो। घर त बाहिरदेखि लिप्दै लिप्दै भित्र जान्छन् त, तैँले त उल्टो गरेको छेस् त, भित्रदेखि लिपेर बाहिर निस्केको छ त, अचम्म छ।
आमा, हाम्रो माइतमा त भित्रबाट बाहिर लिप्दै आउँछन् त, अनि यहाँ बाहिरबाट भित्र लिप्दै जान्छन् र।
बुहारी, हुन त त नेपालकै छोरी होइनस् र? तेरो जन्म नेपालमै भएको होइन? फेरि कुन ठाउँमा हो र भित्रबाट लिप्दै बाहिर आउने चाहिँ? कुन जिल्ला कुन गाविस हो यस्तो उल्टो काम गर्ने? यस्तो उल्टो काम नै गर्छौ? कस्तो सिकाएको तेरो आमाले? तेरो घरमा मात्रै त्यस्तो हो कि त्यो ठाउँमै त्यस्तो हो त घर लिप्ने? यसरी भन है बुहारी, तँ यो ठाउँमा आएपछि तैँले यहाँको चलन गर्नुपर्छ अब।
हस् आमा, मलाई त थाहा नै थिएन। मैले त माइती घरमा जे सिकेकी थिएँ त्यही नै गरिरहेको थिएँ। अबदेखि हजुरको संस्कार यो घरमा जस्तो छ त्यही गरेर घर गरी खानेछु आमा।
हो, बल्ल कुरा बुझिस्। यो घरको कर्तव्य निभाउन त खोजेकी होस्, तर उल्टो भयो। अबदेखि केही काम गर्दाखेरि कि मलाई सोध्ने कि तेरो बुढालाई सोध्ने। आफ्नो खुसीले त अर्का घर खान धेरै गाह्रो हुन्छ। त्यही भएर जे काम गर्दा पनि सोधेर र बुझेर मात्रै गर्नु है अबदेखिबाट।
हस् हुन्छ आमा, आज पहिलो दिन मबाट गल्ती जानी नजानी भइहाल्यो। अबका आउने दिनहरूमा मबाट यस्तो गल्ती हुने छैन। मलाई आफ्नै छोरी सम्झेर माफ गरिदिनुहोस्।
आज पहिलो दिनै अलक्षिण लगाइहालिस्, अब आउने दिनहरूमा तैँले राम्रो गर्लिस् लक्षण ल्याउने छैन मैले कसरी विश्वास गरौँ? अब तैँले यो घर सबै चोख्याउनु पर्छ। अलक्षिण लाग्यो, अब यो घर नचोख्यासम्म यो घरमा लक्ष्मीले बासै गर्दैनन्। त्यही भएर यो घर सिलिक्क पारेर चोख्याउनु पर्यो, अनि मात्र यो घरका देउता खुसी हुन्छन्, नत्र यो घरमा राम्रो लक्षण छैन। अब
घर पनि चोखो र जुटो हुन्छ र अब मैले यो घरलाई कसरी चोखो बनाम? हजुर आफै भन्नु त आमा।
ए भनेपछि तँलाई घर कसरी चोख्याउने पनि थाहा छैन? अब घर चोख्याउनु त सुन पानीले गहुँतले हो, तर आज म सादा पानीले घर चोख्याउँछु। देखिस् होला नि घर कसरी चोख्याउँदो रहेछ भनेर, यसरी चोख्याउने हो। अब त राम्रोसँगले बुझिस्?
हस् हुन्छ आमा, बुझे। हिमाल, हिमाल, हजुर अझैसम्म सुतिराख्नु भएको छ? उठ्नुहोस् न, हजुरसँग एउटा काम छ।
किन हो, के भयो, किन बोलाएको?
हजुर यतिखेरसम्म सुतिराख्नुहुन्छ अनि म नयाँ नौलो घरमा आएकी छु, उसले के गर्ली, कस्तो गर्ली, के काम गर्ली भनेर हजुरले मलाई सिकाउनु पर्दैन?
होइन, तिमीलाई काम गर्न मैले सिकाउनु पर्छ र? आमा हुनुहुन्छ त, आमाले सिकाइहाल्नुहुन्छ नि, तिमी यो घरमा आएकी छौ, नयाँ बुहारी हौ, अब सबै काम तिमीले गर्नुपर्छ, यो घर सम्हाल्नु पर्यो तिमीले। म त छोरा मान्छे हो, बिहान सुत्दाखेरि के हुन्छ त?
मलाई थाहा छ म हजुरको यो घर गरेर खान आएकी हो भनेर त, तर नि हजुरको आमाले मलाई छोरी जस्तो गर्नुहुन्न। अघि दैलो लिप्दै थिएँ, त्यो नि भएन भनेर कराउँदै हुनुहुन्थ्यो।
कराइहाल्नुहुन्छ नि, सासूको जात न हो। तिमी नयाँ नौली छौ, आफ्नै आमा सम्झेर दुई चार वचन सहेर काम गर्नु पर्यो नि। तिमी नयाँ नौली छौ, नयाँ नौलोमा घर गरेर खान धेरै गाह्रो हुन्छ। अरूको बुहारीहरूले पनि यसै गरेर घर गरेर खाएका हुन्छन्, अरूको हेरेर पनि सिक्नु पर्यो नि।
खै कसरी मन बुझाएर काम गर्नु त? हजुरले त मेरो घरमा बहिनी छि भनेर भन्नुहुन्थ्यो त, अनि अहिले बहिनी नै हुनुहुँदो रहेनछ। सायद उहाँ भइदिएको भए त उहाँसँग मिलिजुली काम गर्थ्यो होला नि।
यी सबै कुराहरू छोडिदेऊ, तिमी नयाँ आएकी छौ, काम गर। यो घरको बारेमा बुझ्न तिमीलाई धेरै समय लाग्छ। बहिनी कतै गएकी होली, ऊ आइसकेपछि तिमीलाई सघाउँछ मिलिजुली गर्नु काम। त्यसपछि
ठिक छ, हजुरको बहिनी त आउनु होला, तर पनि मलाई त हजुरको आमा देख्दै छोची छोची जस्तो लाग्छ। तर नि अगाडि नै धेरै वचन लाउनु भएको थियो, अब मैले यही तालले कसरी घर गरेर खानु? हजुर आफै भन्नु त।
आमाले तिमीलाई वचन लगाएको होइन, काम सिकाएको हो। तिमी आफूलाई यो बुझ कि मैले केही कुरा सिकेकी रहेनछु भनेर आमाले सिकाउनु भएको हो। आमाले वचन लगाएको थोडी हो त।
ठिक छ, हजुरलाई त हजुरको आमाको वचन नै प्यारो लाग्छ होला, अब त मैले भनेको कहाँ मान्नुहुन्छ होला र?
गाउँघरका दाईहरूले त भन्ने गर्थे, बिहे भनेको के रहेछ भनेर बिहे गरेको भोलिपल्टबाट थाहा पाउँछस् भन्थे, यही त रहेछ। अब आमाको कचकच एक ठाउँबाट, बुढीको कचकच एक ठाउँबाट, दिमाग खराब हुँदो रहेछ।
बहिनी, के भयो र तिमीलाई एक्लै एक्लै बाटोमा आएर रुँदै बसेकी छौ त?
के हुनु र दिदी, सासूले मलाई देखिसहनुहुन्न, अनि मैले गरेको काम पनि रुचाउनुहुन्न। अनि यो मेरो मनको कुरा कसलाई सुनाम? लोग्नेलाई सुनाम त सुतिराख्नु भएको छ। पीडा पुग्ने ठाउँ कहीँ पनि भेटाएन, अनि त्यही भएर बाटोमा आएर रोइरहेकी दिदी। अनि मैले यो गाउँमा चिने जानेको मान्छे पनि कोही नै हुनुहुन्न।
ए भनेपछि तिमी यो घरको बुहारी पो हो? कहिले पो हिमालले बिहा गरेर ल्याएछ फेरि? मैले त थाहै पाएको थिएन। म त यसो हिँड्दै थिएँ, रोको आवाज सुने, को रहेछ यो बाटो बाटोमा बसेर रुने, नयाँ नयाँ मान्छे छ भनेर यसो आएको, तिमी हिमालको बुढी पो रहेछौ। हेर, छोरी मान्छेलाई दुःख सुख यस्तै हो। बिहे गरेर अर्का घरमा गएपछि धेरै कुराहरू झेल्न पर्छ। माइती घर आमा बाउको काखमा बसे जस्तो, आफ्नो साथी सङ्गीसँग खेले जस्तो हुँदैन अर्का घरमा। अलिकति यो घरको सासू त किचकिचे त किचकिचे नै छन्, तर पनि हामीले सहनुपर्छ। तिमी नयाँ नयाँ छौ, त्यही भएर तिमीले अब यताउता सबै गाउँको मान्छे चिनेको पनि छैन होला, तिम्रो आफन्त पनि यहाँ कोही पनि छैन। तिमीले आफ्नो कुराहरू श्रीमानलाई सेयर गर्नुपर्छ, अनि सासूले भनेका केही कुराहरू पनि सहनै पर्छ। हामी छोरी चेलीले यसरी बाहिर बाटो बाटोमा रोएर दुनियाँसँग आँसु देखाएर बस्यौँ भने आफ्नो माइतको घरको इज्जत बाहिर जाने डर हुन्छ। जति पीडा भए पनि बरु कुनै पनि एउटा कोठाको कुनामा गएर रुने गर्नुपर्छ। यसरी बाहिर निस्केर रुन हुँदैन नानी।
अब नरोएर के गर्नु त दिदी? रुनु बाहेक विकल्प अरू केही नै छैन। मलाई घरमा बुझाउने सम्झाउने हरेक कुराहरू सिकाउने कोही नै हुनुहुन्न। न त नन्द हुनुहुन्छ न त अमाजु नै हुनुहुन्छ। भएको भनेको एउटा कुरा बुझ्ने श्रीमान हुनुहुन्छ, अनि श्रीमान नि सधैँ मसँग कहाँ रहिरहनुहुन्छ र?
हो नि बहिनी, सधैँभरि आफ्नो श्रीमान आफ्नो साथमा त कहाँ रहिरहन्छन् त। बिहे नगरुन्जेल पो माया प्रेम हुन्छ, कति बेला भेटौँ, कहाँ देखौँ, कति बेला बोलौँ भन्ने हुन्छ। जब बिहे गरेर घरमा भित्रिएपछि घर व्यवहारमा परिन्छ, जिम्मेवारी थपिन्छ, अनि बिचरा लोग्ने मान्छेलाई पनि त गाह्रो छ, बाहिर कमाउन जान पर्यो, सबैले आफन्त इष्टमित्र गाउँघर राख्न पर्यो। लोग्ने मान्छेलाई पनि त घर व्यवहार चलाउन र मिलाउन धेरै गाह्रो हुन्छ। हामी छोरी मान्छेले घर धान्यौँ भने हरेक दुःख कष्ट सहेर आफ्नो घरको इज्जत राख्यौँ भने छोरा मान्छे बाहिर गएर कमाउँछन्, कोही परदेश गएर कमाउँछन्, कोही नेपालमै बसेर कमाउँछन्। छोरी मान्छेले घर धान्ने अनि छोरा मान्छेले वन धान्ने भन्ने त उखानै छ। त्यही भएर हेर, जति पीडा भए पनि सहनुपर्छ। तिमी अहिले नौली नौली छौ, मन दुख्यो होला, गाह्रो पिरो अप्ठ्यारो भयो होला, तर यो बिस्तारै बानी पर्छ। हामी पनि त बिहे गरेर आयौँ, सुरु सुरुमा सासूले भन्दा, नन्दा आमाजीले भन्दा, गाउँघरकाले कुरा काट्दा धेरै मन दुख्थ्यो, किन आयो होला, किन बिहे गर्यो होला जस्तो लाग्थ्यो। श्रीमानले कहिलेकाहीँ कुरा नसुन्दा श्रीमानले नि मेरो कुरा सुन्दैन भनेर श्रीमानसँग चित्त दुखाइन्थ्यो। तर अहिले बानी परियो, केही पनि लाग्दैन। भोलि पर्सि छोराछोरी जन्मिन्छ, छोराछोरीलाई हेर्न पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो। सधैँ श्रीमान श्रीमती साथमै सँगै बस्न त कहाँ पाइन्छ र? हामी छोरी मान्छेले धेरै कुराहरू सिक्न पर्छ, जान्न पर्छ, सहन पर्छ। हाम्रो हेरेर भए पनि चित्त बुझाएर बस नानी। बिहे गरेर नआउन थियो, आइसक्यौ। आएपछि तिमी दुःख भयो, कष्ट भयो भनेर यसरी बाहिर बाहिर रुँदै हिँडेर माइतीसम्म दुःखको कुरा सुनाएर केही पनि फाइदा छैन।
यो मेरो पीडा त माइतीलाई कहाँ सुनाउन पाएकी छु र दिदी? कहाँ छि, के छि, के गर्दै होली भनेर दाजुभाइ दिदीबहिनी सबै मिलेर खोजिराख्नु भएको छ होला।
ए भनेपछि तिमी बाउ आमालाई कसैले थाहा नदिकन भागेर पो आएकी यहाँ बिहे गरेर? त्यसो भए तिमी उमेरमा पनि परिपक्व छैनौ होला, अनि काम त झन् केही सिकेको होला र। अनि यति सानो उमेरमा सासूको खटनमा बस्न त गाह्रै हुन्छ नि। यति सानै कलिलो उमेरमा तिमी बिहे गरेर यहाँ आएर अनि फेरि तिमी अब आफ्नो यसरी दुःख पीडा पोख्दै बाटो बाटोमा रुँदै सासू ससुराको खटन सहन नसकेर यति कलिलो उमेरमा फेरि माइत गएर आफ्नो घरबार बिगारेर बस्ने विचार गर्यौ कि क्या हो? त्यस्तो गर्न हुँदैन। हेर नानी, हामी छोरी मान्छेले अर्का घर पुगेपछि जसरी पनि हामीले त्यो घर गरेर खानुपर्छ। त्यही भएर आफूलाई बलियो बनाऊ, बरु माइतीलाई खबर गर, तिम्रो बाउआमा कति आत्तिनु भएको होला, छोरी कहाँ गई के गरी भनेर। र आफ्नो घर व्यवहार कसरी चलाउने अब तिमीले सोच्नुपर्छ।
हुन्छ दिदी, माइतीमा त सुनाउला, तर माइतीमा सुनाउने ठाउँ पनि राखेकी छैन। सायद अब त मलाई माइतीमा पनि स्वीकार्नुहुन्न होला।
हेर बहिनी, बा आमाको लागि छोराछोरी भनेको मुटुको टुक्रा हो। एक दुई दिन रिसाउलान्, तर आफ्नो छोराछोरीलाई टाढा राखेर बाउआमा कहिले पनि खुसी हुन सक्दैनन्। तिमीलाई तिम्रो बाउआमाले स्वीकार्नुहुन्छ। एक दुई दिन तिमी यसरी भागेर आयौ, त्यही भएर रिसाएका हुन्। बाउआमाको भनाइ मानेर, अर्ती मानेर तिमी बसेर राम्रोसँग पढे लेखेको भए, बाउआमाको भनाइ मानेर अलि उमेर पुग्ने बेलासम्म माइत बसेर उमेर पुगेर बिहे गरेको भए रिसाउनु हुन्न थियो होला। तिमीले यसरी भागेर आफ्नै मर्जीले हिँडेछौ, त्यही भएर रिसाउनु भएको हो। एक दुई दिनमा बाउआमाको मन फर्किन्छ, तिमीले पिर गर्न हुँदैन। बरु बाटोमा बसेर यसरी कुरा गर्न हुँदैन, अहिले दुनियाँले देख्छन्, बेइज्जत हुन्छ। कुरो र कुलो भनेको जता लगाए त्यतै जान्छ। हिँड जाम, उठ।
ए बाउ, भर्खरै उठ्यौ क्या? मुख धुँदैछौ त अहिलेसम्म?
के को भर्खर उठ्ने नि, बिहानै उठेर भैँसी दोहोर गोबर फालेर अहिले हातखुट्टा धुँदैछु। त जस्तो हो र कसैले नगर्नु बिहा गरेको आधा दिनसम्म सुतिया छ। केटी पनि कस्ताको छोरी ल्याएको कस्ती ल्याएको, घर सरसल्लाह पनि केही छैन। अनि त्यो केटी घरमा थाहा छै छैन।
थाहा छैन बाउ, कहाँबाट थाहा हुनु? हामी मायाप्रेममा परेको 2-3 वर्ष भयो, त्यही भएर भगाएर लिएर आएको।
अनि बिहा जस्तो कुरो नि हावामा गरेर हुने कुरा हो। घरमा केही सल्लाह छैन, के छैन, अनि उसको केटी कस्तो खालको के हो बुझ्नु छैन, जिन्दगी जाने कुरो हो यार। माया प्रेम छ भने बिहा गरिहाल्नु पर्छ र कतिका माया प्रेमबाट छोडेका नि त छन् नि, ल्याइहाल्नु पर्छ। ल्याउने बेलासम्म त धेरै कुरो बुझ्नुपर्छ, त्यसपछि मात्रै ल्याउने कुरा हो। एक दुई वर्ष माया प्रेममा बसियो अरे, त्यसपछि अहिले लिएर भगाएँ ल्याएँ। कति सहिलेसम्म भन्न सक्यौ तैँले? हँ, तैँले यसरी बिहा गरेर यो घरमा कति तनाव हुने यो थाहा छैन अझै। अब माइतीहरूले के गर्ने हुन्, घरमै के कस्तो हुने, केटी कस्तो हो, घरमा सुहाउने खाले हो कि होइन, घरबार बुझिया छै छैन, यो घरको संस्कारमा चल्न जान्ने सक्ने हो कि होइन, हावामा जरक्क उठाएर ल्यायो सकियो।
भयो बुवा, छोडिदिनु।
म जस्ता धेरै केटाहरूले बिहे गरेकै त छन् त, आखिर उनीहरूको जिन्दगी चलेकै छ। उनीहरूले पनि यसै गरी बिहे गरेर त जिन्दगी चलाएका छन् त, मेरो पनि त चल्ला नि, तपाईँ पिर नगर्नुहोस्।
जिन्दगी त चल्छ नि, जसरी चले नि चल्छ, दुःखसँग चले नि चल्छ, सुखसँग चले नि चल्छ। तर यो पाराले बिहा र तेरो सुखसँग त चल्नेवाला छैन, दुःखसँग नै चल्ने हो। त्यसलाई कसरी म्यानेज गरेर चलाउने आफै जान्नु। ल्याउनु ल्याइसकिस्, गाई भैँसी होइन, फिर्ता हार्न मिलेन। बरु छिटो हात धोएर आइज भात खान जाऊँ, बढी कुराहरू के गर्ने अब।
तपाईँ पनि खाना खान त समयमा आउनुपर्छ नि। खाना चिसो भइसक्यो, आफूलाई यहाँ भोक लागेर कस्तो भइसक्यो। अब अगाडि खाना पनि नमिल्ने बुढालाई नखाने किन? कि नयाँ बुहारी भित्री भनेर फुरफुर गर्दै गाउँतिर बस्नु भयो त? जहिले पनि खाना कुर्नुपर्ने।
अँ सुहानी बिहाएर ल्याएर त मैले कहिले सुख पाइनँ, बुहारी ल्याएर म फरफुर हुन्छु। म बिहान उठेर भकाडा फालेर भैँसी दोहोर दुनियाँ काम गरेर आएको थाहा छैन। अब कि त्यो पनि त्यही बुहारीले गरे भने सोचिछस्।
अब बुहारीले गोबरै सोरी भन्दा म के पत्याउँथेँ र? अब जाब घर लिप्या त उल्टो लिप्या छ, अरू त त्यो सोच्ने पर कुरा हो। अनि साँच्ची बुढा, कसको छोरी हो, त्यसको माइती कहाँ हो? अब हामीले पनि भित्र नहुन्थ्यो कि? अब छोराको मन बुझेर हामीले भित्रै हाल्यौँ, न भोलि अप्ठ्यारो पनि पर्छौँ कि हामी। अनि छोरासँग केही कुरा गर्नु भएन, सोध्नु भएन त्यसलाई? बाउ छोरा त कुरा हुन्छ नि, छोरी भए पो मैले सोध्नु, छोरा सबै तपाईँले बुझ्नु पर्दैन के छ कसो छ कता हिँड्दैछ, यो सब तपाईँले बुझ्नुपर्ने कुरा है बुढा। यो जिम्मेवारी तपाईँको हो।
हुनु त हो के रे बुढी, अब छोरासँग ती लामा चौडा कुराहरू बस्ने फुर्सद मलाई कहाँ छ र? गोबर फाल्न पऱ्यो, भैँसी दुहुन पऱ्यो, त्यही काममा लाएँ। अब सबै कुरो सोध्न भ्या होइन। अरू कुरो उसले ल्याउनु ल्याइसकेपछि अब जात भात अरू कुरो सोध्ने कुरो भएन, राम्रोसित घर गरेर खाए भयो। कस्ताकी छोरी हो, के हो कस्तो हो भन्ने कुरो अब उसले ल्याइसक्यो छोराले, ल्याएपछि फिर्ता आउने कुरो भएन। सोधेर त केही काम छैन, त्यही फुर्सद ल्याएर म सोधौँला नि।
हेर्नु बुढा, यसरी ल्याइहाल्यो भनेर चुप्प लाएर कानमा तेल हालेर बस्नु हुँदैन। अब केही न केही त बुझ्नुपर्छ। गाउँतिर गएर बुझ्ने हो कि कतै गएर छोरैसँग बुझ्ने हो कि बुहारीले आफै भन्छ किन फकाएर सोध्यो भने? यसरी चुपा लाएर बसेर कहाँ हुन्छ र? फेरि सानी जस्तो लाग्छ, 18 वर्ष कटेकी छ कि छैन, भोलि हामीलाई अप्ठ्यारो पर्छ किन? फेरि मान्छे मलाई त्यति राम्रो चाहिँ लागेन है बुढा। अब हामी गोरा गोरा छौँ, अलिक काली काली रहेछ, मलाई त्यस्तो मन परे बुहारी चाहिँ होइन। आफ्नो छोरालाई कस्तो न बुहारी ल्याउन झ्याइ झ्याइ बाजाबाट भन्ने सुर थियो, यी खाइस मेरो सोच पनि चकनाचुरै भयो।
हेर्न हेर यो आइमाईको बुद्धि, त्यो रूपले खाने हो र? रूप त अलिकति कालो गोरो जो पनि हुन्छ नि। अब सबै कुरो त छोराले बुझिया होला, त्यो इन्जिनियर पढाएको छोरो हो, बुझ्ने कुरो सबै बुझिया छ। हेर्दाखेरि अलिअलि देख्न उनी राम्रै छ, अरू चलक्क टल्किने चाहियो तँलाई। भोलि आउँदा बित्तिकै जल्टा लुच्ने लुछालुछ गर्ने यस्ता बुहारी परेर के हुन्छ? अहिले त्यो मामला त सोझै देखिन्छ कि केटी चाहिँ। अनि तैँले अहिले जमानामा पनि बुहारी आउली तँलाई बोकेर डुलाउली मालिस गरिदिली भन्ने सोचिएलिस्, उल्टो तँलाई टिपेर फाल्ने आउँछन्। कम सोचिछस्? यो बुहारी त अरूभन्दा सोझी जस्तो लाग्छ मलाई त। त्यो एउटा कुरो उमेर भन्ने कुरो बरु के हो म बुझुला, त छोराले नै बुझ्यो होला नि। त्यत्रो पढाएको छोराले के 20 वर्ष नपुगिकन बिहाएर ल्यायो होला र केटीलाई?
हेर्नु बुढा, कोही कोही कुरा त बुढीले भने पनि मान्नुपर्छ। बरु मिल्छ भने त्यो केटीलाई फकाइ फुलाइ गरेर त्यसकै माइत पठाइदिउँ, किनकि मलाई खासै मन परेको पनि छैन बुहारी। अब पढाइ लेखाइ कति छ, अब हाम्रो त्यत्रो इन्जिनियर पढेको छोरो त्यस्तो ल्याएर त्यस्तासँग बराल लिएर यसको जिन्दगी कट्ला भन्ने सोच्नु भएको छ तपाईँले? मलाई त लाग्दैन। अब हाम्रो छोरालाई पनि गतिलो केटी ल्याउनुपर्छ। अब घर लिपेको उल्टो छ, त्यसलाई त्यसै भने केही संस्कार सिकाएको रहन्छ। अलि जाने कि बुझे कि अलि कुल खानदान केटी ल्याएर यो गाउँमा पनि नाक राख्नु पऱ्यो नि त हाम्रो। अब अलिअलि दाइजो नि आउँथ्यो, हेर्नु नि एउटा तिलारी छैन, यसो म पनि लाउन पाउँथेँ, छोरा बिहामा दाइजो दिन्छ नि त। अब यसलाई यहीँ राख्यो भने त अहिले पो सानो सानो छन् त, नयाँ पनि छन्, भोलिको दिनमा यिनीहरूको भविष्य गर्दैन। के लाग्छ तपाईँलाई? मैले त फेरि भनेको पुग्छ नि। बरु मिल्छ भने छोरालाई बुहारीलाई फकाएर जहाँबाट ल्याएको त्यहीँ छोडिदे भनिदिनु। बाउले भनेको छोराले मान्नु पर्यो नि। अहिले नै बाउले भनेको छोराले मानेन भने त्यो छोरो काम लाग्छ? तपाईँ आफै विचार गर्नु त। जब एउटा छोरालाई पनि तल आउनु सक्नु भएको छैन, यदि छोरी हुन्थ्यो भने मैले जे भन्यो त्यही मान्ने बनाउँथेँ।
हेर न तेरो बुद्धि, आफैले जन्माएको छोराको घरबार आफैले बिगारेर खोज्दैछस्। छोराले नल्याउनु थियो ल्याइसक्यो, उसले केही न केही बुझेरै ल्यायो होला। अनि ल्याइसकेपछि अब फिर्ता नै कुरा हाल्छस्, त्यो भैँसी हो र? पहिलो घरबार जस्तो पछि दोस्रो तेस्रो घरबार कसैको पनि हुन्न। गाउँघरमा दुनियाँ देखेर बुझेकी छैनस्।
आफ्ना छोराको घरबार आफै बिगार्ने कुरा मसँग कहिल्यै नगर्नु, अरू कुरा जेसुकै गर्नु। छोराले ल्याइसकेपछि अब त्यसलाई अराई सिकाइ गर्ने, हाम्रो संस्कार सिकाउने, हाम्रो चलन रीतिरिवाज भयभरको सबै सिकाएर त्यसलाई जान्ने सुन्ने बनाउने, अनुशासनमा राख्ने, त्यो कुरो तेरो हातमा छ। अब चाहिँ फिर्ता आउने कुरा हुनै हुँदैन।
अब मैले जन्माएको छोरालाई मैले हेरविचार गरिनँ, मैले उसको घर बिगार्दिन लागेँ, मैले उसलाई के सोध्दै सोचिनँ। ठिकै छ नि त, अझ जे गर्नुपर्छ तिमी नै गर, म के पनि भन्दिनँ। त्यस्तो नाथे बुहारी ल्याएर यसको जिन्दगी उज्यालो त यी भएको भए हो, यसको जिन्दगी नै अँध्यारोमा डुब्छ। अब के सोचेको छ तिमीले? जान्ने भएर घर बिगार्न थाली रे।
आमा, के अन्धकार हुने कुराकानी गर्दै हुनुहुन्छ? के भयो आमा?
म ठिकै भन्दैछु नि, अब अन्धकार त अन्धकार त हुने भयो नि। राम्रो काम गरेछस्, उज्यालो हुन त राम्रो काम गर्नु पर्यो नि बाबु। घर कहाँ हो थर कहाँ हो केही थाहा छैन, कस्ता छोरी उठाएर ल्याएछस्, आमाबाउको इज्जत माटा मिलाइहालिस्, अनि अन्धकार नभए कस्तो हुन्छ तेरो जिन्दगी? अब तैँले आफ्नो जिन्दगी बारेमा केही सोचेका छस्? तँ त सानै छस्। यो निर्णय गर्ने बेला हामीले दुई शब्द सोधिस् तैँले? बाबामा छन् भने सम्झेनस् एकचोटि पनि, होइन?
आमा, तपाईँले यो के कुरा गर्नुभएको? 2-3 वर्ष माया प्रेम गरेर बुझेर ल्याएको हो मैले। ऊ पनि राम्रै खानदानको, राम्रै परिवारको मान्छे हो। के तपाईँलाई तपाईँको बुहारी मन परेको छैन र आमा? यदि तपाईँलाई मन परेको छैन भने पनि भन्नुहोस्, कस्तो बुहारी चाहिएको हो तपाईँलाई?
मन पर्ने नपर्ने कुरा होइन के छोरा, अब तेरो जिन्दगी कसरी जान्छ, के होला कस्तो होला भनी मलाई आमालाई त्यो पिर परेको हो। अब साँच्चै भन्नुपर्दा मन पनि परेको छैन मलाई। गाउँभरि कस्ता कस्ता केटी छन्, न अन्न न दन्नर किरी। अब तेरो छेउमा हेर त, ऐना सँगै बसेर हेरेछस्, के तिमीहरूको जोडी मिल्छ? राम्रा राम्रा केटी थिए, कुल खानदानका केटी थिए, झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरौँला भने कत्रो सोच थियो मेरो। त भनेको आफै लर लर बाख्रा चराउन गर्छ लिएर आइस, म खुसी हुन सक्छु त? कत्रो खर्च गरौँला भनेको थियो, धुमधामसँगले कति रमाइलो गरौँला भनेको थियो। तँलाई अहिले मन परेको छैन र आमा भन्न अलिकति लाज लाग्दैन?
बाबु धेरै नगरा, छोरा नलाउनु थियो ल्याइहाल्यो, ल्याएपछि आखिरी गएर उसले बिहा गर्नै पर्थ्यो एक ठाउँ, मर्द छोरो हो, के बिगारेको छ र? अब सकभर बुझेर ल्यायो होला, अब नबुझेको कुरा नि बुझाउला उसैले। अनि ठिकै छ नि, हामी मिलेर बस्न सके सँगै बसौँला, नभए गरेर खाने भएछन्, अलग भान्सा गरेर अलगै गरेर नि खान सकिन्छ। मेरो पेसेन्ट छँदैछ, उसले कमाएर आफ्नो स्वास्नी पाल्छ, के को करकर गराइछ त। अनि साँच्चै छोरा, साँच्चै बुहारीले कति पढेको त्यो चाहिँ मैले सोधिनँ कि तँलाई?
ए बा, म जति पढ्या त्यति पढ्या हो के, मसँगै पढ्ने केटी हो।
हो त नि, अनि आखिर इन्जिनियर पढिरहेको छ त, यो कमजोर केटी ल्याएको छ र हाम्रो छोराले? ए त्यसै कमजोर ठान्छ छोरो भन्नेमा। ठिक छ छोरा, ठिक छ, ठिक गरिस्।
खुब बाउ छोराको हाँसो छ, खुसी छ होइन? सेता दाँत र किच्चा हाँसेको छस्। जिन्दगी यस्तो हाँसी खुसी भयो त राम्रो हो। सडक पेटीमा गएर कुरकुरमा हात समाएर बस्नु पर्यो भने त्यो जति नराम्रो कस्तो होला त्यो दिन। थुक्क यिनीहरूका बुद्धि, छोरालाई गाली धाली गर्न कता त। अहो ठिक गरिस् छोरा।
हेर हेर, छोराले भर्खर बिहा गरेर ल्याउनु पाए होइन, आशीर्वाद दिने हो कि छोरा दिने हो?
ल ल भो, किच्चा पर्न बस। आमाले दिएको सराप र बाउले दिएको आशिष। जा तेरो सानोले भात खान बोलाएर लिएर आइज। खुब जान्ने हुँदो रहेछ छोरालाई उल्क्याएर।
ल्याऊ ठिक गरौँ नि, म त छोरो बुढी अर्काले खोजेर ल्याएर ठिक पार्नुपर्छ, ठोको बजा।
होइन, यो खाना खाने बेला कहाँ गएको हो यो बुढी? होइन, तिमी कहाँ गएको थियौ खाना खाने बेला?
कहीँ गएकी थिएनन्। अनि हिमाल बाबु, तपाईँले त बिहे पो गर्नुभएछ त। बिहे गरेको 2 दिन नबित्दै श्रीमतीलाई यसरी बाटो बाटोमा रुँदै बस्ने बनाउने हो त? ऊ त बाटोमा रुँदै बसिरहेको थियो।
भाउजू, के कुरा गर्नुभएको तपाईँले? बाटोमा रोएर बसेको थियो रे? मैले त केही भनेको थिएन। के भएर किन गएर बाटोमा रोएर बसेको? मैले केही नराम्रो भनेको थिएँ र तिमीलाई?
केही भन्नुभएको थिएन।
अनि केही नभनेको भए तिमी त्यसरी बाटो बाटोमा गएर किन रुँदै बसेकी त? हामी बुहारी मान्छेले, छोरी मान्छेले त्यसरी बाटो बाटोमा रुनु भनेको आफ्नो घरको इज्जत फाल्नु हो, श्रीमानको इज्जत फाल्नु हो।
खै भाउजू, मैले केही दुई चार वचन भनेको भए बाटोमा गएर रोइन् भन्नुहुन्थ्यो। मैले त केही पनि भनेको थिएन। आमाले केही भन्नुभएको थियो कि खै? त्यही भएर हो कि बाटोमा गएर रोएर बसे कि?
सासूले नै केही भनेर उसको मन दुखेर बाटोमा गएर रोएको होला।
यस्तो नयाँ नौलोमा मन दुख्छ, चिनजान भएको कोही पनि हुँदैन, एउटा आफ्नो भनेको श्रीमान त हो। त्यही भएर तपाईँले उसलाई सम्झाउने बुझाउने माया गर्ने तपाईँले गर्नुपर्छ। सासु ससुरा भनेका जसका पनि त्यस्तै हुन्, माया गर्दैनन्। बुहारी भनेपछि छुट्टै व्यवहार हुन्छ, त्यसैले उसको मन दुख्यो होला। र तिमीले पनि अब आज जे हुनु भइगयो, अब भोलिदेखि यस्तो नगर्नु। जस्तो पीडा भयो नि बरु श्रीमानसँग सेयर गर्नु, भित्रै बसेर रुनु, मन हल्का हुन्छ। तर बाहिर बाटोमा गएर अरूलाई देखाएर त्यसरी रुने काम नगर्नु।
के गर्नु त दिदी, उहाँलाई सुनाउने भनेर उहाँ सुतेको ठाउँमा गएँ, तर उहाँले मेरो कुरा सुन्ने कोसिस नै गर्नु भएन, अनि त्यही भएर बाटोमा गएर रोएकी।
ल ल भइगयो, एकचोटि त भगवान्ले पनि माफी दिनुहुन्छ। बाबु त तिम्रो श्रीमान हुनुहुन्छ, बाबुले माफी दिनुहुन्छ तिमीलाई। बेगरेको घर गरेर खान त्यति सजिलो छैन नानी, त्यही भएर हरेक दुःख कष्ट सहेर बस्नुपर्छ। अब आइन्दा यस्तो नगरे।
हस् हुन्छ दिदी, मेरो त यो घरमा मन बुझाउने नन्न अमाजु पनि कोही हुनुहुन्न, त्यही भएर हजुरलाई देख्दा मेरो दिदीलाई भेटे जस्तो लाग्छ। हजुर बेला बेलामा आउँदै गर्नुहोस् है।
म नआउने त कुरै छैन नि, हामी एउटै सन्तान हौँ, अनि उहाँ मेरो आफ्नै देवर, म त आइहाल्छु नि बेला बेलामा। तर तिमी चाहिँ यसरी बाटोमा गएर रुने, एक्लै एक्लै रोएर बाटोमा बस्ने काम नगर्नु। मेरो घर यहीँनिर हो, बाबुलाई देखाइदिनु भन्नु, देखाइदिनुहुन्छ। यसो मन दुखेको बेला, धेरै मन भारी भएको बेलामा मेरो घरमा आउनु। अनि बाबु पनि आफ्नो बुढीलाई सम्झाउने सिकाउने अलि माया गर्ने गर्नु। ल जानुहोस् तपाईँहरू नि खाना खानुहोस्, जाऊ तिमी भित्र।
अनि तिमी चाहिँ किन बाटो बाटोमा गएर रोएर बसेकी त? के भएको थियो? तिमी यो घर बनाउन आएकी हो कि भत्काउन आएकी हो?
म नरुनलाई त मलाई यो घरमा कोही बुझिदिने मान्छे पनि त हुनु पर्यो नि।
आएको 2-4 दिन भएको छैन, साना साना कुरालाई लिएर त्यसरी बाटोमा गएर रोएपछि त के हुन्छ त? घरभित्रै बसेर रोए पनि त हुन्थ्यो नि। बुझ्नु पर्यो नि तिमीले यो कुरा त।
हस् हजुर हुन्छ, म नबुझ्ने मान्छे त कहाँ हो र, तर नि छोरी मान्छे हो, मन दुखिहाल्दो रहेछ। दुखेको मनलाई भुलाउन पनि गाह्रो हुँदो रहेछ नि।
भयो, छोडिदेऊ ती कुरा। यत्तिकै बाटोमा बसेर रोएर झन्न भाउजूले भेट्नु भएछ र त ठिक भयो, अरूले भेटेको भए के हुन्थ्यो? जा मिना, खाना खाम अनि कुरा गरौँला, जा।
बल्ल सवारी भयो तिमीहरूको बुढाबुढीको। तिमीहरूलाई भात खाना आउनलाई 10 घन्टा लाग्छ। कहाँ गएको थियौ? कि बुढ लिएर घुम्न गएको थिइस् त कतै? बिचरा त्यो बुढो बाउ भात खाएर कहाँ पुगिसके। तिमीहरूलाई भात खान आउन अल्याङ टल्याङ गरेर आउनुपर्छ। यसरी कसरी घर चल्छ हौ?
होइन आमा, मैले उसलाई कतै घुमाउन लगेको होइन। बिचरा ऊ नौली बुहारी ऊ बाटोमा बसेर रोइरहेकी थिए रे। गीता भाउजूले लिएर आउनु भएको थियो अघि। नौली बुहारीलाई सम्झाउनुको सट्टा तपाईँले के भन्नुभएको थियो र बाटोमा गएर रोएर बसेकी थिए?
भनेपछि तेरो सस्ने मैले गाली गर्ने भएँ। जाबो सस्नेको एक दिन भएको छैन, त सस्ने कुरा सुनेर मलाई थर्काउने भइस अब। ओइ तँलाई मैले के भने? के कुरा राख्यो तेरो पहिल्यै? विचार गर छोरा, आजै सहने कुरा सुनेर आमालाई थर्काउनु राम्रो भएन यो। बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्ने गर। जाबो सहने ल्याएको मात्र एक दिन भएको छ, आजै सहने कुरा सुनेर मलाई थर्काइस् भनी र तेरो सस्नी किन रोइरे? खान पाइन अरे कि लाउन पाइन अरे कि के भयो रे? यस्तो चालले तेरो बाँकी जिन्दगी कसरी जाला? अह, तेरा लोग्ने सस्नीको निको चाल छैन। यो घर गरेर खाने छाटकाट देखानौ तिमीहरूले।
होइन कि आमा, मैले हजुरलाई थर्काउन खोजेको होइन के। ऊ बाटोमा बसेर रोइरहेकी थिए रे, हजुरले केही भन्नुभयो कि भनेर हजुरलाई सोधेको मात्र हो। यस्तो कुरामा ठिकै छ, छोडिदिनु, उसलाई खाना खुवाउनु, म एकछिन बाहिर पुग्नु छ, पुगेर आएँ म।
ओइ तैँले तेरो पहिला के कुरा लगाइस्? तँलाई नकचरी जाबो एक दिन भएको छैन तँ आएको, आजै घर भाँड्ने कुरा गर्छस् र मेरो कुरा मेरै छोरा लगाउँछस्? भन त, तँलाई मैले के गरेको थिएँ? यस्तै ताल भने तेरो जगललाई दुःख पाउँछ नि फेरि। आएको 2 दिन भएर घर भाँड्ने कुरा गर्ने, तैँले त यहाँ मैले केही भने पनि लुकाउनु छोपाउनु पर्छ।
तँलाई घर बिगार आजसम्म मेरो छोरा थर्काएको थिएन, यसलाई ल्याएको दिनदेखि थर्काएर बोल्छ बा। यो कुरा विचार गर। आजदेखि आइन्दा छोरा ठुलो स्वर गर भने यसको जिम्मेवारी तँ हुनिसेस्, कारण तँ होस्। तँलाई हगेको पादेको सबै कुरा लगाउनु पर्छ। घर बचाउन त कस्तो कस्तो कुरा छुपाउनु पर्छ आइमै भएर। नकचरी त्यसले भोलि लातका लात मार्छ, त्यतिखेर थाहा पाउनिस् नि फेरि, याद गर।
आमा, मलाई सबै कुरा थाहा छ। म हजुरको कारणले रोएको थिएन, म आफै बाटोमा गएर बसेको थिएँ। अनि एकजना दिदीले भेटाएर घरसम्म ल्याउनु भएको, अनि हजुरको छोराले हजुरलाई त्यही भन्नुभएको होला।
अनि तँलाई चाहिँ बाटा बाटा बसेर कसरी रमिता देखाउनु पर्यो थियो? किन रमिता देखा कि? कि यो गाउँमा अरू कोही छ टेन्टिङ मेन्टिङ चलेको? यही बाटो हिँड्छ कि पर्खाइ थिइस् क्या हो? नत्र अनि बाटोमा के खान गइस्? नयाँ बुहारी घरमा के गर्ने कसो गर्ने, आमा के पकाउँ के खाउँ भन्ने बेलामा बाटोमा चाहिँ नाठो हेर्न गएकी थिइस्? उमेर हेर्दा त्यस्तो फनफनिने बेला त भएको छैन, सानै जस्तो लाग्छ। अनि के खोज्न गएकी त्यहाँ त?
हजुर कति साह्रै पाप बोल्न सक्नु भएको, म त्यस्तो छैन। मेरो बारेमा हजुरको छोरालाई सोध्न सक्नुहुन्छ, म कस्तो छु के छु भनेर।
अब छोरालाई के सोध्नु भन्छेस्? के सोधौँ र? तँलाई ल्याएको 2 दिन भएको छैन, ठुल्ठुलो स्वर गर्ने भइसक्यो, अब के सोध्ने खै? हेर बुहारी, तँ यदि गरी खान आएकी होस् भने राम्रोसँग घर गरेर खा। यी झिना मसिना कुराहरूलाई आइमाई मान्छेले पैताला मुनि पार्नुपर्छ। यदि यो घर गरेर खान मन छैन भने जुन बाटो आछेस् त्यही बाटो जा। तैँले ल्याएको केही छैन क्यारे? यही एक सरो लुगामा आएकी होइनस् त? तँ आएर घरमा झगडा बनाउने, मनमटाव गराउने, आज यो दिन आयो भने जिन्दगीसम्म कसरी कर्छ? अझैसम्म केही पनि बिग्रिया छैन। यदि तँलाई यहाँ बस्न मन छैन भने तेरो माइतमा तँ यहाँ आएको भने थाहा पनि छैन। यसो साथीभाइसँग गएर बसेको थिएँ भन्नु, सरक्क जा, तेरै भलाइको लागि भनेको। यो कुरा याद गर बुहारी, मसँग गरी खान त मुटु ठुलो चाहिन्छ। मसँग टक्कर गर्नु र फलामका चिउरा चबाउनु उस्तो उस्तै हो।
बिन्ती छ आमा, हजुर सानो सानो स्वरमा बोल्दा त यसै डराउँछु, अनि हजुर ठुलो स्वरले कराएर बोल्नुहुन्छ, अनि त्यही भएर मन धेरै आत्तिन्छ। सबै कुरा गर्नु, तर मलाई माइतीमा फर्केर जा भनेर नभन्नु, किनकि मेरो माइतीको पनि त इज्जत छ नि। के सोचेर भन्दै हुनुहुन्छ एउटा घरमा भित्रिएकी बुहारीलाई त्यही माइती घरमा फर्केर जा भनेर?
तँलाई के भनौँ त म? अब बाटोमा गएर रोएर बस्छेस् रे, न माइतीको याद आएको न के भएको, तेरो जाने ठाउँ कि घर कि माइती? तँलाई माइत जा भने मैले राम्रै कुरा भनेको। अब त्योभन्दा के भनौँ त म? अब किन रोकी होस् न कुन चाहिँ नाटकको याद आएको हो कि? यति माइतीको नि याद आएन, माइत नि जान मन लागेन नि, कसैको यादमा रोइस होला होइन? अब त तेरो खुसी गर, म के पनि भन्दिनँ। ला यी भाँडा माझ।
भाइ, एउटा कुरा सुन्नुहोस् त।
के कुरा हो दिदी, भन्नुहोस् त।
यो गाउँमा नयाँ नौलो विवाह गरेको कसैले छ तपाईँलाई थाहा छ?
यो गाउँमा त बिहे व्रतबन्ध त भइरहेछन्, खै कसको कसको म जाने कहिल्यै गरेको छैन।
भनेपछि भाइ, यो गाउँमा त हजुर डुलिरहनु हुँदो रहेछ। एउटा केटी यहाँ आएको भन्ने जानकारी छ, म फोटो देखाउँछु, हजुरले चिन्नुहुन्छ त?
अब यो गाउँमा त कति आउँछन् कति जान्छन् त्यो त थाहा भएन दिदी, तर पनि फोटो देखाउनु न, खै चिनिहाल्छु कि।
देखाइदिनुहोस् त भाइ, उहाँ भाइले चिन्नुहुन्छ कि?
यही हो भाइ फोटो, तपाईँले चिन्नुहुन्छ?
भाइ, के सोचिरहनु भएको?
ए, केही पनि सोचेको होइन।
तपाईँले चिनेर पनि हामीलाई नचिन्या जस्तो गरेर उल्टो बाटो बताइदिन लाग्नुभयो कि क्या हो?
यो केटीलाई कहाँ कहाँ देखे देखे जस्तो लागेको थियो, त्यही भएर सोचेर बसेको। सायद अस्ति तल्लो गाउँमा बिहे भएको थियो, बरु त्यहीँ गएर त्यही गाउँमा खोज्नुहोस् त। यो गाउँमा भनेको त अल्लारे केटा मै हो, अरू सबै विदेश छन्, कोही छैनन्, बुढाबुढी मात्रै हुन् त्यति। योभन्दा माथि गाउँ पनि छैन। बरु त्यही गाउँमा जानुहोस्, त्यतै भेटिन्छ होला पक्कै पनि। मैले देखे जस्तो पनि लागेको थियो अस्ति।
धन्यवाद भाइ। हेर त बहिनी, बिहा गरेर त्यही घरमा गएको हुनसक्छ। त्यसलाई र त्यसको केटालाई मात्रै भेटौँ न, एउटै च्यान बनाइदिन्छु म।
हो दाइ, यो त गर्नै पर्छ।
हो दिदी, यति त गरिहाल्नुपर्छ। बरु यहाँबाट उकालो लाग्नुभन्दा अहिले फेरि त्यहाँबाट पनि भाग्न सक्छ त्यो केटी, ओह्रालो लागिहाल्नु तपाईँहरू।
हस् भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँको विश्वास गरेर पल्लो गाउँतिर खोज्न जाँदैछौँ। जाउँ हिँड्नु दाइ, हामी खोज्न जाउँ बहिनीलाई।
दिदी, हजुरले एउटा कुरा सुन्नुहोस् त, तपाईँहरू त्यो बहिनीको को पर्नुहुन्छ?
भाइ, त्यो मेरो कान्छी बहिनी हो। ऊ कहाँ गई भनेर ऊ र म खोज्न आएका हुँ। उसको पनि बहिनी हो।
ए, हुन त आफ्नो सन्तानको माया सबैले लाग्छ है। हुन्छ, जानुहोस् जानुहोस्, फेरि अन्त भागले मैले हजुरलाई धेरै अल्मलाएँ होला, जानुहोस् गएर खोजिहाल्नुहोस्।
ल ल हुन्छ भाइ, हामी गयौँ अहिले है। ल हजुरलाई धेरै धेरै धन्यवाद।
मेरै बुढीको फोटो देखाएर चिन्छस् पो भन्छन् त, उसको दाजु र दिदी पो रहेछन्, उल्टै मार्छु पो भन्छन् त। फेरि मैले झन्न दिमाग लाएर फर्काइदिएर बल्ल बच्यो। सायद म उसको बुढो भनेको भए त मलाई यहीँ मार्ने रहेछन् आज। जान्छु बरु, अब घर जान्छु।
बुहारी बिहानदेखि भात खाएका भाँडा बल्ल माझ्दैछौ के हो?
होइन बुवा, बिहानको भाँडा त बिहानै माझेकी थिएँ, अहिले फेरि आमाले खाना खाएर भाँडा त्यही राख्नु भएको रहेछ, अनि त्यही भाँडा माझेर आएकी।
ल ल भाँडा माझिन्छौ ठिकै छ, तर यो घरमा काम गर्न गाह्रो छ, सासू कडा छ। त्यो हुँदाखेरि आमालाई काममा सघाउने, आमाले जे भन्छ त्यही अनुसार गर्ने। अनि तिम्रो गाउँको रीतिरिवाज चलन अलग होला, हाम्रो गाउँको चलन रीतिरिवाज अलग होला। त्यो हुँदा सासूबाट सबै सिक्न कोसिस गर्ने। यो घर भनेको भुपु डिएसपीको भनेर चिन्छन्। यो घरको इज्जत राख्ने र फाल्नेमा तिम्रो हात छ। अब नयाँ बुहारी आऊ, बुहारी यस्ती उस्ती फल्नाकी बुहारी भन्छन्, डिएसपीको बुहारी भन्छन् तिमीलाई। त्यो हुँदाखेरि एकदम होस पुऱ्याएर काम गर्ने। तिमीले गर्दा हाम्रो टाउको तल झुकाउन नपार्नु। अनि सबै लोग्नेले सिकायो होला, आमासँग सिकेर काम गर्नु। अब पढ्न पढेकै रहेछौ, अरू कुरो सिक्दै गएपछि मजाले सिकिन्छ। सासूले दुई चार वचन बढी बोली भनेर मन सानो नगराउनु, उसको पेटा पाप छैन, मुखले पार पार बोल्ने हो। सुरुमा बुहारीलाई तलाउनुलाई अलिक टाँटेर चाहिँ सासू भनेर भनेको टेल्ली लाइनमा आउली भनेर कडा कडा पनि बोलियो अरे, तर त्यसमा केही पनि माइन्ड नगर्नु। पछि त्यसरी मजाले माया मान्छे के छ बुहारी, कस्तो छ बुहारी भनेर त्यसरी तिमीलाई माया मान्ने छ।
हस् हुन्छ बुवा, म सक्दो कोसिस गर्नेछु। म नि पढी लेखेकी केटी हुँ, यो घर गरेर खान्छु भनेर आएकी हो। आमा अलि कडा हुनुहुँदो रहेछ, मैले चाल पाइसकेँ, तर नि केही छैन, आमाले एक दिन अवश्य मलाई बुझ्नुहुनेछ।
ठिक छ, तिमी नयाँ नौली बुहारी हौ, तर अहिलेको केटीहरूले नि दुला पाएपछि घरको आफन्त मान्छेलाई कसैले आफन्त सोध्दैनन्, आकाशबाट झरेको हो कि भने जस्तो सोध्छन्। आखिर त्यो दुला जस्तो बन्नलाई बाबाआमाको ठुलो योगदान हुन्छ। बाबाआमाले पढाउने लेखाउने गुमुर सोर्ने सब गरेर त्यहाँसम्म पुऱ्याएको हुन्छ। तिम्रो बुढा आफै इन्जिनियर त बनेन होला। आखिर हामीले पल्टनमा गोली बारुद खाइ खाइ पढाएर लेखाएर हुर्काएर इन्जिनियर बनाएर आखिर तिमीसँग प्रेम विवाह गरौँ। ठिक छ, हामीले राम्रोसँग स्वीकार्यौँ। अब कसरी चल्ने हो तिमीले सोध्नु, घर परिवार सबैले आफन्त सोध्नु, इष्टमित्रलाई पनि आफ्नो सोध्नु, लोग्नेलाई मात्रै आफ्नो ठाड्यो भने तिमी हामीबाट टाढा हुनेछौ, माया कम पाउनेछौ। अनि अन्तिम पर्दा जसको पनि साथ चाहिन्छ, घरको लोग्नेको मात्रै होइन, आमाबाउको, नन्द अमाजुको, गाउँका इष्टमित्र जो पनि चाहिन्छन् भनेर सबैले आफन्त सोध्नु, राम्रो गर्नु। र तिमीले हाम्रो आमाबाउ सोध्दै गएपछि तिम्रो बुढाले पनि तिम्रो बाबालाई आफ्नो सोध्नुपर्छ, तिमीले नि हामीलाई आफ्नो सोध्नुपर्छ। त्यसपछि आफन्त आफन्तमा व्यवहार राम्रो हुँदै जान्छ।
हजुरको छोरा धेरै बुझ्ने हुनुहुन्छ, मलाई लिएपछि हजुरको छोरा टाढा हुन्छ भन्ने नसोच्नुहोस्, हजुरको छोरा हजुरकै हुनुहुनेछ।
ल ठिक छ ठिक छ, बाहिर पानी नि आयो, भाँडा लिएर कति बेर उभिन्छौ, भित्र हिँड, भित्रै कुरा गरौँला।
बुहारी एउटा कुरा सुन त,
भन्नु न आमा, हजुरले के भन्नु खोज्नु भएको थियो?
तैँले मैले भनेको मान्यस् है? यत्रो बेरसम्म बाहिर बसेर केही न केही त सोचिस् होला भन्ने सोचेको थिएँ, तर तैँले त मेरो त कुरै सुनिनस् नि।
हजुरले भनेको के मानेन र?
हजुरले भाँडा माझ भन्नुभएको थियो, माझे। अनि अझै मैले के मान्नु पर्यो र?
सुन बुहारी, तँ उमेरले परिपक्व भएकी छैनस्। यदि तेरो कारणले भोलि मेरो छोरालाई अप्ठ्यारो पर्यो भने तँ के गर्छेस्? त्यसैले म साथीकोमा गएको थिएँ, उहाँ त खुरुक्क माइत जा भनेको थिएँ क्या मैले। त्यसो गर्यो भने तँलाई पनि भलो, हामीलाई पनि भलो। तिमीहरू दुइटै आलु काँचो छौ। मेरो छोरो पनि 20 वर्ष कटेको छैन, तँ पनि सानै छेस्, सायद तेरो उमेर पनि 18 कटेको छैन होला। त्यही कारणले मैले भनेको मान बुहारी, भोलि तिमीहरूको उमेरको हिसाबले कानुनले समात्यो भने त छोरो जेल जाने, अनि तँ के गर्छस् भन् त? गाउँले पनि तँलाई थुक्छन् र यो घरमा पनि तँलाई टिकेर खान त गाह्रो छ। त्यही भएर मैले जे भन्छु त्यही मान, यसमै तँलाई भलो छ। सरक्क जा न, म साथी कहाँ गएको थिएँ माइतमा, आफ्नै बाबुआमा हुन् क्यारे, के भन्छन् र?
आमा, के हजुरले साँच्चै मनैदेखि मलाई जा भन्न खोज्नु भएको हो? म कसरी जाम? हजुरले एकचोटि सोचेर भन्नुभएको छ।
अनि मैले मनै देखिनँ भनेर के तँलाई जिस्के जस्तो लाग्छ? यतिखेर छोरा पनि छैन, मैले भनेको मान त खुरुखुरु आफ्नो बाटो जा। यदि गरिस् भने तँलाई पनि राम्रो, मेरो छोरालाई पनि राम्रो। तैँले नि केटा पाउँछस् र मेरो छोरा नि केटी पाउँछ। अहिले तिमीहरूको अल्लरे जिन्दगी मात्रै 2 दिनलाई रमझम हो। बेलैमा बुद्धि पुर्याए बुहारी, फेरि भोलि गोहीको आँसु झारेर बस्नु नपरोस्। यी मेरा फुटेका आँखाले तल तल तेरो दुःख हेर्नु नपरोस् नि मैले फेरि।
हस् हुन्छ आमा, हजुरको छोरालाई छोड्ने मन नहुँदा नहुँदै पनि हजुरको खुसीको लागि यो घर छोडेर जान्छु।
आमा, यस्तो पानीमा च्याइ च्याइ के हेर्नु भएको छ? जामिनुहोस् भित्र।
के हेर्नु र, आकाश र पानी कति छिटो पर्छ भनेर हेरेको, बुझिस्? फुर्ती पार्दो रहेछ, एकछिन घर बस्नु छैन। सहिन्चाले फेरि एकचोटि मुख नदेखे पुरै रन्थन्दै हिँड्नेछ। सहिन्छ तँलाई खोज्न गएको छ, त्यही भएर हेरेको। कहाँ गएकी हो? पानी परेछ नजान्दा टेरिन। लोग्नी खोज्न गयो कि? लोग्नीको ताल यस्तो छ कहाँबाट आएको?
अनि यस्तो पानीमा पनि बुहारीलाई कसरी जा भन्न सक्नुभयो त? भोलि बिहान यो पानीमा भिजेर बिरामी भयो भनेपछि हामीलाई नै अप्ठ्यारो हुँदैन?
भयो भयो, मलाई नसिका। तैँले मलाई पाएको होइनस्, मैले तँलाई पाएको, बुझिस्? उसको सहिनलाई कति नै अराई सिकाइ नगरे जस्तो गर्छ। मैले भनेको मान्नु पनि पर्यो नि तेरो सहिनले। के तेरो सहिन वर्षीको बच्चा हो? पानी परेछ भिजिन्छ त आफै थाहा हुँदैन। जानु त खोज्न, लोग्नीले स्वास्नी खोज्नु, स्वास्नीले लोग्नी खोज्नु, कामै त्यही त हो नि तिमीहरूको। अब के छ र अरू काम त? लु जा जा, कहाँबाट मुसो जस्तो गरेर भिजेकी हो नि, फकाएर लिएर आइज। के गर्नु, नदेखेर छटपटी भएकी होला नि त।
अब यस्तो रात परिसक्यो, मैले कहाँ खोज्ने होला त? आमाले पनि नहुने नहुने काम पनि गर्नुहुन्छ क्या। ल म गएँ खोज्न।
जा जा, तेरो जिन्दगीमा रातो रात पर्ने त हो नि। अब उतै ससुराली बसेर हुन्छ घर चाहिँ, आउनु परे छैन। नाटक गरेर हैरान पाइसक्यो पानी।
म अब सुतेँ। म ससुरालीमा अब ढोकभेट भुक्काउन जाँदिनँ तेरो। जे गर्ने गर।
भाउजू, तपाईँ किन रुँदै रुँदै बस्नु भएको? झन् बिहानै उठेर घरको धन्दा गर्नुहुन्छ भनेको त यहाँ आएर रुँदै पो बस्नु भएको छ त। के भयो तपाईँलाई?
केही पनि होइन नानी, हजुरको दाइ हिजो बेलुकादेखि रक्सी खाएर आएर के के बोल्नुहुन्छ बोल्नुहुन्छ, अनि कसरी मन खुसी हुन्छ र मैले काम गरौँ त नानी?
यो दाइ हिजो साँझ रक्सी खाएर आएर सुतेको, अहिलेसम्म उठेको छैन।
उठ्नु भएको छैन नि नानी। तपाईँको दाइ के के बोल्नुहुन्छ बोल्नुहुन्छ, चुप्प लागेर सुतेको भए पो हुन्थ्यो।
आजभोलि त हजुरको दाइलाई देख्दा पनि शङ्कै लागेर आउँछ नानी।
भाउजू, तपाईँले फेरि शङ्का गर्ने कुरा गर्नुहुन्छ? शङ्का नगर्नुहोस्, फेरि शङ्काले लङ्का जलाउँछ भन्ने त थाहा होला नि तपाईँलाई। बरु जानुहोस् तपाईँ घरको काम गर्न, दाइलाई उठाएर म सम्झाउँछु।
फेरि रक्सी खाएर सुत्नु भएको छ अनि तपाईँसँग नि कराउनु होला। आमा पनि उठ्नु भएको छैन होला। हस् हुन्छ नानी, म जान्छु।
ओ दाइ, ओ दाइ, उठ। कहिले रक्सी नखाएको मान्छे रक्सी खाएर बिग्रिने भएछ है। खुरुक लाएर उठ।
के भयो, किन उठाउँछ? तँलाई घरमा भाउजू ल्याइदिएर पनि पुगेन, मलाई काममा हिँड भन्नलाई उठाउनु लाओस्।
कति नै पहिलेदेखि बिहान उठेर काम गरे जस्तो गर्छ। हिजो बेलुकी भाउजूलाई के भनेको र? रक्सीको तालमा भाउजू रोएर बसिराख्नु भएको थियो।
के भनेर मैले म आएर घुत्रुक्क सुतेको हो यहाँ हिजो बेलुका। उसले माइतमा गएर ढोकभेट फुकाउन जाउँ भनिरहेछ। बाबुआमाको अनुमति बिना म कसरी जानु?
अनि जान त, हिजो भाउजूलाई लिने बेलामा आमा बाबाको अनुमतिमा लिएको हो र? अर्काको छोरीलाई माइत जान मन त लागिहाल्छ नि। माइत जाने बाटो त खुलाइदिए नि, जहाँबाट हुन्छ जसरी हुन्छ।
तँ धेरै नबोल है बहिनी। मैले बिहे गरिसकेपछि के भएको छ कस्तो भएको छ सब मलाई थाहा छ। तँ धेरै जान्ने नपल्टी त।
सबै बुझेकी छु, बहिनी सानी छे, केही बुझ्दिनँ केही जान्दिनँ भनेर आफू मात्रै जान्ने नहो। जसरी हुन्छ भाउजूको ढोकभेट पुगाइदिन जा।
तैँले भने जस्तो सजिलो हुन्छ जतिखेर भन्यो उतिखेर? मेरो बुढी हो, नपठाउँ के भयो त? खुरुक्क लाएर ढोकभेट फुकाउन जा, जतिखेर भन्यो त्यतिखेर त्यति सजिलो छ। मान्छे यहाँ कुन तनावमा हुन्छ, टेन्सनमा हुन्छ, भने जस्तो सजिलो होला जस्तो लाग्छ होला यसलाई मुखले। कुरै बुझ्नु छैन, यत्तिकै ढोकभेट फुटाउन जा।
हेर बुढी, आगो मात्रै तापेर बसेर भएन, छोराबुहारीको बारेमा नि सोध्नु पर्यो। के सोचिछस्? 2-3 महिना भयो छोराले बुहारी उडाएर ल्याएको, कसकी छोरी हो कसको बहिनी हो केही ठेगान छैन। त्यसको टिका फुकाउने केही सुरसार गरिछस् तैँले?
किन सुरु गर्नु पर्यो क्या बुढा? तिमी चुप्प लागेर बस। अब यदि हामीले रहर ल्याएको भए पो यसो गरौँ त्यसो गरौँ भन्नु, आफै आए मन लागि आए मन लागि गर्छन्। अब अहिलेसम्म सुतेर उठेका छैनन्। घर गएर खाने खालकी बुहारी होइन त्यो। मलाई त्यसको बारेमा केही नसोध बुढा, मलाई मतलब पनि छैन। आफै आएकी जहाँबाट आएकी त्यहीँ जान्छ। के हामीले मागेर रीतिरिवाजसँग बिहे गरेर ल्याएको होइन? मलाई त केही मतलब छैन र त्यसको बारेमा तपाईँले पनि सोध्न बन्द गर्नु।
कति सजिलो कुरा गर्छस् हो कि बुढी। छोराले उठाएर ल्याइसक्यो, 2-3 महिना भइसक्यो, अब पनि काम गरिन केही गरिन, जहाँबाट आउँछ त्यही बाटो जान्छ भनेर सुख मानिन्छ हामीले। अब त जसरी हुन्छ हामीलाई बुहारी हो, सिकाएर हुन्छ कि सम्झाएर हुन्छ कि काम गर्न सिकाउने अराउने हो। अब टाइममा उठ्ने भने त हामीले बिहानै उठ्नुपर्छ बुहारी भनेर सिकाउनु पऱ्यो, उठाउनु पऱ्यो, काम गराउनु पऱ्यो भने अरू हाम्रो घरको संस्कार के कस्तो छ रीतिरिवाज सब जानकारी दिन पऱ्यो। अब सडकका जसरी आयो उसरी जान्छ भनेर सुख पाइन्छ हामीले। गाउँभरि घेर्न आउँछन्, अहिले त मिडिया आउँछन्, त्यति सहिलो छैन नि बुढी। ए अनि भोलि त अप्ठ्यारो छोरालाई पर्ने भनेको हामीलाई होइन, सोचिस तैँले? अब त हामीले जसरी हुन्छ बुहारी भनेर स्वीकारेर यसलाई टिका फुकाउने बाटो गराएर घरको काम धन्दा सब सिकाएर पर्फेक्ट बनाएर राम्रो खालको आचरण भएको बुहारी बनाउनु पर्छ हामीले।
अब बुहारी त बनाएर राखेको त हो नि, बनाएको नि हो, खोजेको नि हो। अब मैले भनेको केही टेर्दैनन्, आफू खुसी नै गर्छन्। यदि बुहारी नबनाउने भए यत्रो 5-7 महिना त्यसलाई पालेर राख्थेँ होला म, महँगो चामल खान्दिएर। तपाईँ जेसुकै गर्नुहोस्, म खुसी पनि छैन, मैले अराएको टेर्दा पनि टेर्दैनन्। कसकी छोरी हो, कहाँबाट आएको, घर कहाँ हो भन्दिनँ। फेरि त्यसका माइती कस्ता हुन् के? यदि त्यसका माइती थिए भने खोजी त गर्नुपर्ने हो नि, अहिलेसम्म अत्तो पत्तो छैन।
त्यसो भने कहाँ हुन्छ बुढी, माइती होस् वा नहोस् छोरा ल्याइसकेपछि बुहारी भन्नै पर्छ। आखिर हाम्रो पनि छोरी छ, 8 बजीसम्म सुत्छ, ऊ पनि स्वाट्ट टिपेर गयो भने उसको घर आएर त्यस्तै व्यवहार गर्ने के हुन्छ?
बुहारी त आज पनि यतिखेरै उठिस है, हुन त सुध्रिन्छस् कहिले?
आमा, हजुरको छोराले रातभर सुत्नै दिनुभएको छैन। रक्सी खाएर आएर भोमेट गरेर त्यही सफा गर्दा गर्दा ठिकै भयो।
होइन है बुढी, अहिले हाम्रो छोरा त दिनदिनै रक्सी खान थाल्यो कि के हो? के कुरामा टेन्सन भयो त्यसलाई रक्सी खान थाल्यो? हँ,
अब के को टेन्सनले खायो मलाई के थाहा त? पहिला खाँदैन थियो, अब अहिले किन खाएको हो, केमा चित्त बुझेन।
स्वास्नी त रोजेर ल्याएको, किन खुसी भएन के थाहा, के जान्नु? अब यसो भने पो थाहा हुन्छ। हाम्रो छेउै पर्दैन। जुन दिन स्वास्नी ल्यायो त्यो दिनदेखि हाम्रो छेउै पर्दैन। रक्सी खाने भनेको पिर चिन्ताले खान्छन् भन्छन् क्यारे, मलाई नि के थाहा, के पिर पर खायो नि। अनि बुहारी, खास तेरो मैले केही बुझ्न सकिनँ नि। यदि तेरो आफन्त भए तँलाई खोज्न आउनु पर्थ्यो, आजसम्म केही चालचुलै छैन त। कि तेरो कोही छैनन्?
आमा, मेरो माइतीमा सबै हुनुहुन्छ, आमा बुबा दाजु भाइ दिदी बहिनी सबै हुनुहुन्छ। तर पनि म आमा बुवाको अनुमति बिना हजुरको छोरासँग भागेर आएँ, त्यही भएर होला सायद मलाई उहाँहरूले खोजीनीति नगरेको।
हो, बुवाले भन्नु ठिक हो, किनभने यिनी भागेर आयो नि, त्यो भएर उनीहरूले खोजेका होलान्। अनि बुहारी तिमी यहाँ आइसकेपछि माइतीलाई यो ठाउँमा आएको छु भनेर कुनै मान्छे मार्फत खबर गर्यौ? नगरेको भएदेखि अब कोही मान्छे मार्फत खबर गर, के सन्देश आउँछ त्यही अनुसार गरौँला।
हजुरको छोरालाई सबै थाहा छ त बुवा, एकचोटि हजुरको छोरालाई सोध्नुहोस् न।
यदि कुरो त्यस्तो हो भने म आज छोरासँग राम्रो सल्लाह गर्छु। त्यहाँ चुल्हामा बसेर भात पका, सबै कुरा छेनाफाना म गर्छु।
बस बुहारी बस, भान्सा आएर तिमीले भान्साको काम सिक्नुपर्छ। अब आउनु आइसक्यौ, अब बिहा आएपछि बुहारी हौ, भान्सा सबै सासूलाई राखेर हुन्न। राम्रोसँग बनाऊ खाना, बिग्रिन नगर्दा कराउने आमा आएर फेरि म बाहिर खाना बस्छु एकछिन, आराम गर्छु।
छोरा, तँ त अन्न धुन्न गरेर बसिरहेछस्, खास के भयो तँलाई? हामीसँग नि बोल्दैनस्, कुरै गर्दैनस्। अनि त्यो बुहारी बनाउँदी कहाँबाट उठाएर ल्याइस्, कसकी छोरी हो? अब त यसो कर्मकाण्ड चलाउनु पर्ने, अनि तिमीहरू दुईजना कुरै गर्दैनौ त, खास के हो? तँलाई त कसको छोरी, घर कहाँ हो, थर के हो थाहा होला नि त।
कसको हुनु, ल्याउनु त मान्छेकै छोरी ल्यायो नि आमा, तर के गर्नु, उसले माइत त जानै मान्दैन।
खासमा यो माइत जान्छ किन नमान्ने रहेछ त? कि पहिला अर्को घरबार बिगारेर फेरि तँसँग आयो भने त्यसको बाउआमा रिसाएका हुन् कि के हो त? यो तैँले बुझेको छस्? नत्र बाउआमासँग नसोधी नखोजी केही थाहा छैन अहिलेसम्म। आफ्नो सन्तान जस्तै दुश्मन भए पनि बाउआमाले खोजी त गर्नुपर्ने, किन खोज्दैनन्? यसमा केही न केही रहस्य त पक्कै पनि छ। र तैँले सबै कुरा छानबिन गरेर अब त भेटघाट गराउनु पर्यो। यत्रो महिना भइसक्यो यसलाई यहाँ राखेको, अब हामीलाई पो थाहा छ छोरा बुहारी हो भनेर, तर यो समाजलाई पनि थाहा छैन। केटी छ छोरासँग बिहे गर्ने हो कि त्यत्तिकै बसेकी हो कि को नातागोता हो कि, त्यो त हाम्रो बुहारी हो भनेर प्रमाणित त यो समाजको छेउमा गर्नु पर्यो नि।
आमा, तपाईँ गलत भन्दै हुनुहुन्छ, उसले अन्त बिहे गरेको छैन। ऊ पढ्दा पढ्दै मैले भगाएर ल्याएको उसलाई। अब यो समाजलाई देखाउन त अर्को बिहे गर्नु पर्ला जस्तो छ आमा। न यो माइत जान मान्छे, न यहाँ बसेर खुसी छे, बिहानभरि रोको रोइछ हेर्नु न।
अनि किन रोकिरे त सोधिनस्? बिहे गरेको 3-4 महिनामै रुनी, धाक लाउने, घुड्की लाउने, तँले यसो गरी भने योसँग तेरो जिन्दगी कसरी जान्छ भन त? अब हामीसँग पनि केही कुरै गर्दिन, ठस्स पर्छे, 9 बजे उठ्छे। तँ आफै सोध त छोरा, बुहारी भए यो घर सम्हाल्ने हो नि, तातो पानी दिने, चियासिया बनाएर दिने, हाम्रो गाउँघरको चलन बिहान उठेर ढोका पोत्ने, त्यो केही भएको छ तेरो स्वास्नीबाट? त्यो तैँले बेलैमा सोच। यदि यसले यस्तो घुर्की लाउँदै बसी भने योबाट तेरो घर हुँदैन र भोलि तेरो पैसा पनि जान्छ। त्यो बेला तँलाई कसले हेर्छ भन त? यो सब कुरा बुझेर तैँले दुईमा एक गराउनु पर्यो, हुन्छ या हुँदैन?
खै आमा, यो कुरा गर्यो कि मेरो दिमागले कामै गर्न छोड्छ भने के हो के हो। म एकछिन बाहिर गएर फ्रेस भएर आउँछु, अनि कुरा गरौँला।
आफ्नै छोरो उस्तो हो कि यो बुहारी बनाउँदै उस्तो, म त केही बुझ्नै सकिनँ, के गर्नु?
ए हिमाल, कहाँ जान हिँडेको र फेरि?
कहीँ जान लागेन बाउ।
घाम लगाइन्जेल सुत्छस् अनि उठ्दा बित्तिकै गाउँ तार्नुपर्छ है।
के म बाहिरै जान नहुने हो र? निन्द्रा लागेपछि सुत्नु पर्यो त अनि।
हिँड्नै हुन्न, डुल्दै हिँड्न भनेको होइन मैले। कसको कहाँको छोरी उडाएर ल्याएछस्, त्यसको केही टुङ्गो छैन, त्यसको बारेमा केही सोचेछस्?
अब मैले केही पनि सोच्नु छैन, जुन बाटो आएছি त्यही बाटो जान्छे। अब घरमा कोही पनि राजी खुसी छैनौ त के गर्नु मैले?
यो सबै कुरो पहिले नै सोध्नु पर्थ्यो, अब सोचेर हुन्छ? आफूले ल्याइसकेपछि त्यो गाई भैँसी हो र जुन बाटो आएको थियो त्यही बाटो जान्छ भन्ने। अब त हामीले कसरी हुन्छ सम्हालेर राख्ने, उसको टिका खुवाउने कसरी हो, त्यो उपाय रच्ने, टिका खुवाउनु जाने। अब राम्रो गरेर जसरी भने खुसी हुने हो हामी पनि, दुःख मान्न के हान्थ्यो, ल्याइसकिस् हाम्रै बुहारी हो।
भयो मेरो बाहिर जाने काम छ, हिँड्ने बेलामा नाना थरी कुराहरू नसिकाउनुहोस् मलाई।
बाबा छोरा बढी जिद्दी नगर, बाबुले छोरा नसिकाएको कसले सिकाउँछ र? यही भएको घरमा नि बिग्रला, घरमा बिग्र्न कति बेर लाग्छ राखेर?
कहाँ जान लागिस् त?
कहाँ जानु नि, साथीलाई भेट्न जान लागि।
उही दाइको उही बहिनी त हो नि।
ल ल ल, म पनि गएँ।
रबिना बहिनी, गाईलाई घाँस हाल्न आयौ कि के हो गोठमा?
अँ दिदी, गोठमा गाई बस्तुलाई घाँस हालिदिन आएकी। अनि दिदी, तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
कहाँ जानु र बहिनी, म तिमीलाई नै भेट्छु भनेर आएकी। अस्ति गीताले पनि तिम्रो बारेमा निकै दुःखको कुरा सुनाएकी थिइन्, धेरै चिन्ता लागेको थियो। के गर्नु, आफू छोरी मान्छे भएर होला, अरूको कुरा सुन्यो कि चिन्ता परिहाल्छ भने मलाई। अनि तिमी माइत जान पाएकी छैनौ रे नि त, त्यस्तै कुरा सुनेकी थिएँ।
हो दिदी, माइती गएको छैन, कसले लगिदिन्छ र मलाई? अब श्रीमानलाई जाम भनेको वास्ता नै गर्नुहुन्न, अनि मैले पनि जाम भन्न सकेकी छैन।
हे तेरिका लाठी, तिमी पनि यति साह्रो निराश हुनुपर्छ त? चिन्ता नगर, हिमाललाई थाहा नभए पनि तिमीलाई त थाहा होला नि, आफ्नो माइती कहाँ छ भनेर तिमीलाई थाहा छैन र? जसो तसो आफ्नो श्रीमानलाई आफ्नो हातमा ल्याएर फकाइ फकाइ भए पनि ढोकपेट त फुकाउनु पर्यो नि। तिमी एक्लै गएर हुँदैन, दुईजनै जानुपर्छ। अब बाआमा त रिसमा होलान्, गएर माफी माग्नु पर्यो, मैले गल्ती गरिहालेँ, के गर्ने त, छोरीको कर्म यस्तै रहेछ। आफ्नो माइतमा आउने जाने भएपछि त घरकाले पनि हेला गर्दैनन्, हेपेर बोल्दैनन्, अनि तिमीलाई पनि सजिलो हुन्छ। मन भारी बनाएर यही उमेरमा यस्तो गरेर नबस ल।
दिदी, म कसरी मेरो बा आमाको घरको दैलोमा पाइलो टेक्न जान सक्छु र? पहिला गल्ती नगर्नु थियो, गल्ती गरेर हिमालसँग भागेर बिहे गरिहालेँ। अहिले फेरि हिमाल पनि पहिलेको भन्दा धेरै परिवर्तन हुनुभएको छ।
तिमीले पनि सानो मन नगर भनेको झन् त्यस्तो सोचेकी रहेछौ। तिमीलाई त्यस्तो लागेको मात्रै होला, बिहे गरेको त जम्मा 4 महिना भएको छ, हिमालको मन कहाँ अहिले परिवर्तन हुन्छ त? छोरी मान्छेको मन सानै हुन्छ। यदि परिवर्तनै भएको हो भने नि म त्यसलाई भेटेर राम्रोसँग सम्झाइदिउँला नि, तिमी चिन्ता नगर। बरु तिमी पनि हिँड न त घर जाउँ।
नाइ दिदी, हजुर जाँदै गर्नुहोस्, म एकछिनमा गाई बस्तुलाई घाँस पानी गरेर आउँछु।
ए हो र, तिमी घाँस पानी गरेर आउँदै गर, म तिम्रो घरमा गएर हिमाललाई भेटेँ, हिमाललाई नभए सासू ससुरासँग राम्रोसँग कुरा गरेर आउँछु है त।
निरु, त कहाँ जान लागिस् नि यति बेला?
म तल काइली काकीको घरसम्म जान लागि। अनि त कहाँ जान लागि डल्ली?
कहीँ जान लागेकी होइन। अनि साँच्ची तेरो भाउजू माइत जानुभयो कि भएन त?
नाइ डल्ली, हाम्रो भाउजू माइत जानुभएको छैन। माइत जान मन नभएको हो कि माइती खोज्न नआएको हो? मैले त यो कुरा केही पनि बुझ्न सकेकी छैन।
ए त्यस्तो पो हो। अनि तेरो दाइले भाउजूलाई माइतीमा लगेर ढोकभेक फुकाइदिएको छैन र?
छैन नि डल्ली, भाउजूको माइत कहाँ हो, घर कहाँ हो, थर के हो, केही पनि थाहा छैन। खै दाइलाई थाहा भएर पनि थाहा नभएको जस्तो गरेको हो कि, त्यो कुरा त मैले बुझ्नै बाँकी छ।
निरु, तैँले यो कुरा अझै बुझ्नै बाँकी छ पो भन्छस्? अलिक छिटै भाउजूको माइती घर कहाँ हो, आफन्तहरू कहाँ छ भनेर बुझिहाल न। बिचरा ती भाउजूलाई पनि चरीलाई पिन्जडामा राखेको जसरी राख्न त भएन नि।
मलाई पनि मेरी भाउजूलाई पिँजराको चरीलाई जस्तै थुनेर राख्न मन त कहाँ हो र डल्ली? दाइले ससुराली जान नमान्नु भएको हो कि भाउजूले नलान मान्नु भएको हो? यो कुरा बुझेर मात्रै भन्छु म तँलाई। तल काइली काकीकोसम्म जान लागेको, म जान्छु है।
ल त निरु, जा त्यसो भए। तेरी भाउजूको साह्रै पिर लागेको थियो, त्यही भएर सोधेकी मात्र हो।
ल ल डल्ली, भरे समय भएपछि भेटौँला। त कहाँ जान लागि जा, म जान्छु है।
ल ल हुन्छ।
सीता दिदी नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
अनि बुहारी हुँदा हुँदा हजुरले पो कुचो लाउनु भएको छ त, बुहारी घरमा छैनन् र?
आशा बहिनी, बुहारीको त के कुरा गर्नु, हाम्रै घरकी बुहारी नाम कि मात्रै हो। नयाँ नौली बुहारी भनौँ, सिकायो 4-5 महिना भइसक्यो, अब कति सिकाउनु? आँखाले देखिन्छ नि घर यस्तो फोहोर हुँदा बढार्न लिप्न छैन त्यस्तो चलन हाम्रो बुहारीको। कता मुन्टी कि उतै तेर्स्या जस्तो लागिरहेको थियो, थाहा छैन नानी मलाई। बुहारी ल्यायो नि जे भने आफ्नो दुःख आफूसँग हुने रहेछ।
त्यो त ठिकै हो नि दिदी, अहिलेका बुहारीहरू नयाँ नौली नै हुन्छन् नि, सासूलाई कजाएर खान खोज्छन्, अब बिस्तारै सिक्लान् नि त। अनि हिमालले बिहे गरेको पनि 4-4 महिना भइसकेछ त। मैले पनि गाउँमा थाहा पाएकी, भोज पनि खुवाउनु भएन। अनि माइततिर बाटो फुकेको छैन र बुहारीको? मैले गाउँतिर त्यस्तै हल्ला सुनेकी थिएँ, बुहारी त माइतै जान पाएकी छैनन् रे त।
आशा बहिनी, मैले कुन आधारले ढोकभेट फुकाउनु? माइतीको अत्तो पत्तो छैन। बाउआमा नि कस्ता हुन् भने यसो खोजी त गर्नुपर्ने, न यसका माइती नै छैनन् कि। मलाई त शङ्खै लाग्न थाल्यो, माइत जा भन्दा पनि मान्दिनँ। मैले छोरासँग यही कुरा गरेको छु, अब जसरी पनि यसको माइतीको टुङ्गो लगा भनेको छु। अब केही होला आशा बहिनी?
सीता दिदी, हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, तर के गर्नु, हजुरको बुहारी अब हिमालले भगाएर ल्याइहाल्यो, बाबुआमालाई भन्न डराकी पनि त होला नि। यसरी हजुरहरूले व्यवस्था नगरिदिएको भए हुन्थ्यो। के थाहा, अब उसको बाउमाइतीले त खोजिरहेका होलान् नि। छोराछोरीको माया त आमा बाउलाई कति हुन्छ हुन्छ नि। हजुरहरूले एकचोटि आफै खोदिनिधि गर्नुभएको भए हुन्थ्यो। हिमाललाई त थाहा होला नि कसकी छोरी हो, कहाँबाट ल्याएको हो, टाढा छ कि नजिक छ। छोरालाई सोध्नु न त।
अब छोरालाई त सोध्छु नि, मलाई आफ्नै छोराको आफ्नै बुहारीको पीडा हुँदैन होला त। म एउटा आमा हो उनीहरूको, यो घरको लागि सबै मैले सोचिराखेको छु। अब माइत जाउँ भन्दा रुन्छे रे, माइतीको कुरा गरे कि रिसाउन थाल्छ रे। अनि मैले के बुझौँ भन त तिमी आफै? म त केही बुझ्नै सक्दिनँ। अहिले त हाम्रो छोरा पनि हामीसँग राम्रो बोल्दैन। सरसल्लाहको त कुरै छोडौँ, यत्रो भइसक्यो बिहे गर्यो, अहिले हाम्रो छेउमै पर्दैन बुहारी।
ए आशा बहिनीले कता बाटो बिराएर हाम्रो घर आइछन् आज।
रामप्रकाश दाई नमस्कार।
नमस्कार नमस्कार।
आइन होला नि बिचरा, हाम्रो घरका कुरा सुनेर यिनलाई पनि दिक्क लागेको छ, गाउँभरि हल्ला छ अरे, हामीले बुहारीलाई व्यवस्था गऱ्यौँ अरे। अब के गर्नु, यिनलाई पनि चटक्क मन खाएला, यी पनि छोरी मान्छे के रहेछ भनेर बुझ्न आएकी होलिन् के।
ठिक छ बहिनी, हाम्रो घरको कुरा काटेको सुनेर तिमीलाई सुन्न नसकेर यहाँ भन्न आइयो होली, त्यसको लागि धन्यवाद। अब हेरौँ, अहिलेसम्म माइती को हो कहाँ हो न बुहारीले भनेको छ न छोराले हामीलाई भनेको छ, हामी आफै काँडा तातौँ भन्न अहिलेसम्म चुप लागेको। अब यति गर्दा भएन भने म आफै बुढो तात्छु र जसरी हुन्छ पत्ता लगाएर एउटा टुङ्गो लाएर बुहारीलाई बाटो फुकाउने काम म गराउँछु जसरी हुन्छ।
दाजी, हजुरले त एकदमै राम्रो सोच विचार राख्नु भएछ, गाउँको जान्ने बुझ्ने पनि हुनुहुन्छ। हिमाल पनि फेरि शिक्षित छ नि, पढे लेखेको छ, नराम्रो ठाउँमा त कहाँ हात हालेको होला त्यसले। अल्लारे केटा छ, अहिले त्यसको बिहे गर्ने उमेर पनि त भएको थिएन। कसैको ललाइ फकाइमा लागेर देखासिकी गर्यो होला नि, के थाहा रक्सी खाने अहिलेको केटाहरू के के गर्छन्, तास खेल्छन्, दुनियाँ खान्छन्, कुलतमा फस्छन्। त्यसै गरी तपाईँको छोरा बिग्रेर गयो भने त्यो अर्काको छोरीको हालत के हुन्छ? बरु सक्दो चाँडै माइतीमा आउने जाने गरिदियो भने बिचरी त्यो बुहारीलाई पनि त सजिलो हुन्छ नि।
ठिक भन्यौ आशा बहिनी, सही सल्लाह दिएकोमा धन्यवाद। तिमीले जस्तो भन्यौ त्यस्तै सोचेको थिएँ मैले पनि। छोरालाई एकचोटि सोधेर बुझेर सम्झाएर त्यसपछि बाटो फुकाउने काम पनि गरौँला भन्ने थियो। माइती पत्ता लगाउँछु र बाटो पनि फुकाइदिन्छु, छोरासँग सल्लाह गर्छु। एकदम ठिक भन्यौ तिमीले।
हो बहिनी, दाइले ठिक्क कुरा भन्नुभएको, हामी यही विषयमा सल्लाह गर्दैछौँ।
हिँड न तिमी पनि भित्रै चिया खाएर बसौँ, कुराकानी पनि भित्रै गरौँला।
होइन सीता दिदी, मेरो घरमा अरू पनि काम छ, यही कुरा सहन नसकेर अनि म आएकी। भरे भोलितिर आएर खाउँला नि त, के छ र, नजिकै छ। ल म गएँ है त, ल है त है।
जान्छु म पनि जान्छु, जाउँ।
हस् हस्।
हेर न हेर, यो घरको मान्छेहरूको नाटक। कति न मेरो अगाडि कस्तो चिल्ला कुरा गरेका, केही थाहा छैन भनेर होला होइन, खुब जानेका रहेछन्। बिचारी कहाँको कहाँको त्यो केटी ल्याएर बुहारी बनाएर राखेका छन्। न सुखसँग बाँच्न दिएका छन्, न राम्रो व्यवहार गरेका छन्। बिचरीलाई माइतमा आउने जाने बाटो पनि फुकाइदिएका छैनन् यी पापीहरूले।
ओहो हिमाल, होइन कहाँ जान लागिस् त? आज त घरको बुढी नै छोडेर हिँडेको छस् त। अनि सधैँ घरको बुढी च्यापेर बस्थिस्, आज चाहिँ कहाँ जान लागिस् त?
हे दाइ, त्यति साह्रो हेपेर पनि नभन्नु न। मान्छे कुन समस्या हुन्छ, कुन काममा हिँड्या हुन्छ, अनि सधैँ बुढी च्यापेर बस्या हुन्छ र?
दाइले हेपेर भनेको होइन क्या हिमाल, दाइले ठिकै भन्नुभएको। यसो हामीलाई भेट्न पनि आउँथिस्, अहिले भेट्न पनि छोडिस्, अनि बुढी नच्यापेर के च्यापेर बस्छस् त?
त्यही त नि भने, अब बिहे गरेदेखि त 4 महिना भइसक्यो, फर्केर आएन, हामीलाई भेटेको होइन। के खालको हो कि यो त यार?
जाँड खाने कोही साथी नै बनाउनु।
तिमीहरूले गलत बुझेका हो के? घरको समस्याले पनि त घरमा बसेको हुन सक्छु नि, बुढी नै च्यापेर बस्छु होला र? के थाहा तिमीहरूलाई, त्यो मेरो बुढी नहुन पनि त सक्छ नि।
नाटक नगर धेरै। अनि तेरो बुढी नभए को हो त त्यो? कि 2-4 दिनको लागि रखेल बनाउनु ल्याइस्? अर्काको छोरीमाथि त्यसै खेलबाड नगर।
रखेल होइन, बुढी हो हुन त। त्यतिसम्म पनि नभन्नु के दाइ, ऊ मेरो बुढी पनि त नहुन सक्छ त। उसले आजसम्म मलाई उसको माइतमै लगेको छैन। के थाहा, मैले यत्तिकै उसलाई पाहुना बनाएर राखेर पठाइदिन पनि त सक्छु नि।
ए भने पछाडि अहिलेसम्म तैँले माइत जाने वातावरण पनि मिलाइदिएको छैनस्, अनि ढोकबेर पनि फुकाएको छैनस् है?
हो दाइ, यसले ढोकबेट पनि केही पनि ससुराल गएर फुकाइदिएको छैन जस्तो छ।
हो, मैले फुकाएको छैन। न त उसले मेरो बाबुआमालाई खुसी बनाउन सकेको छ, न त उसले आफ्नो माइतीलाई चिनाउन लगेको छ। कसरी ढोकबेट फुकाउनु मैले?
भने पछाडि तेरो जिन्दगी गइसक्यो। हेर हिमाल, त कहाँ जान लागोस् जा, अरू कुरा पछि गरौँला।
ल ल हुन्छ त, जान।
ए बुहारी, त भित्र आइज त छिटो, भाँडा माझ्न 1 घन्टा लाग्छ। हुन यति भाँडा माझ्न 1 घन्टै लाउँछस् त के गरी गरी खाने विचार छ तेरो?
आमा, किन बोलाउनु भयो र?
अब किन बोलाउनु, सधैँभरि छेउमै पर्दिनस्, खास किन हो? तँलाई मैले त्यस्तो नराम्रो गरेको जस्तो लाग्दैन। केही कुरा पनि गर्दिनस्, तेरो माइती पनि चिनाउँदिनस्, अनि छोरो पनि बिहानदेखि हिँड्यो घरमै आउँदैन, अनि सधैँ अँधेरो मुख लाएर रिसाएर हिँड्छ। खास के हो? तिमीहरू दुइटाको मिलन छैन कि? फेरि तैँले पनि के गर्न खोजे कि? न तेरा बाबुआमा तँलाई खोज्न आउँछन्, न तैँले बाबुआमा खोज्छेस्। तँलाई माइतीको माया लाग्दैन कि? तेरा माइती नै छैनन् त। अब बुहारी सुन, तेरा माइती भेटाएर सिन्दुर पोते गरेर यो समाजमा बुहारी चिनिन मन छ भने चिना, नत्र भने तिमीहरू आफ्नो आफ्नो बाटो लाग। तेरो पनि वैँस छ र मेरो छोराको पनि भर्खरकै छ। तैँले पनि अर्को केटा पाउँछस् र मेरो छोराले पनि अर्को केटी पाउँछ। यदि तिमीहरूको अहिले मनमटप भयो भने धेरै समय काट्नु छ, कसरी काट्छौ भन त?
आमा, हजुरले पनि कस्तो कुरा गर्नुभएको हो के? मलाई के माइती जाने रहर नभएको हो र? म त हजुरहरूले जहिले पठाउनुहुन्छ त्यसले जानलाई तयार छु। बरु हजुरको छोरालाई सम्झाइदिनुहोस्, हजुरको छोरा पहिलेको भन्दा धेरै परिवर्तन हुनुभएको छ।
हो त, मेरो छोरा पहिलाभन्दा धेरै परिवर्तन भएको छ। र रह्यो त्यो कुरा, लोग्ने सक्ने कुरा सक्ने थाहा नभए कसलाई थाहा हुन्छ? तेरो कुरा मेरो छोरालाई थाहा हुनु पर्यो, मेरो छोराको कुरा तँलाई थाहा हुनु पर्यो। अनि हिजो पनि राति आए जस्तो लागिरहेको थियो, अनि बेलुकासम्म गनगन गरेर बसिरहेको छ। के के कुरो भयो भन त? खास के कुरा हुन्छ? तँ पनि टाढा टाढा बन्छेस्, र मेरो छोरा पनि मसँग टाढा टाढा भन्छ। अनि तिमीहरूको के छ विचार भन त?
आमा, यो चलन त पहिलेदेखि चलिआएको हो नि, बुहारी भित्री छोरालाई एकोहोरो बनाए भनेर त पहिल्यैदेखि चलिरहेको छ त। अनि आमा, फेरि मैले हजुरको छोरालाई त्यस्तो एकोहोरो बनाउन केही पनि गरेकी छैन। तपाईँलाई के थाहा आमा, हजुरको छोरा पहिलेभन्दा कति परिवर्तन हुनुभएको छ भनेर। हिजो पनि हजुरको छोरा रक्सी खाएर आएर को केटीको नाम लिइराख्नु भएको थियो। सायद मलाई लाग्छ पहिले पनि हजुरको छोराको कोही केटी थिए कि जस्तो, तर त्यस्तो नराम्रो नसोच्नुहोस् है बुहारीले यस्तो भनी भनेर।
त्यस्तो कुरा नसोच बुहारी तैँले, मेरो छोराले त्यस्तो गर्नै सक्दैन। फेरि नाम लिँदैमा केटी नै हुन्छ भने के छ र? साथीभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्, कुरा कुरैमा कसैको नाम त आइहाल्छ नि। फेरि रक्सी खाएको बेला पर्यो, त्यस्तो कुरा नि पत्याउने? त पनि पिर नगर। अब नआउनु आइहालिस् यो घरमा। अब तैँले पनि माइती खोजिनस् र तेरो बाबामा नै खोजेर आएनन्। अब म आफै खोजेर पत्ता लाएर तिमीहरू दुईजना टुङ्गो लाएर यो घर बसाल्छु र तैँले पनि पिर मान्ने कुरा नगर। अबको एक हप्ताभित्र जसरी भए पनि तेरो माइती पत्ता लाएर तेरो माइतीसँग भेट गराउँछु म। यति भए त खुसी हुन्छस् होला नि।
खै कस्तो केटीसँग बिहे गर्न पुगेछु, खै मलाई मेरो पुरानो मायाले सरापेको त होइन। डल्ली, डल्ली, यो जुनीमा तँ बाहेक अरू कसैलाई पनि रोज्दिनँ। यदि कसैलाई रोज्नु पर्यो भने त्यो दिन तेरो र मेरो अन्तिम दिन हुनेछ र तेरो र मेरो भेट कहिल्यै पनि हुने छैन। डल्ली, के हेरेको यसरी? मैले तँलाई बिर्सेको छैन नि। हाम्रा ती पुराना दिनहरूले तडपाइरहेको छ मलाई।
किन र हिमाल, विगतको कुरा त तिमीले सबै बिर्सेको होइन र? विगतको कुराहरूले नि अझै सताउँछ र तिमीलाई?
सरी डल्ली, मैले गल्ती गरेकै हो। गल्ती गरेँ नि मैले त्यो विगत भुलेको छैन। तिमीले आफै भनेकै होइनौ र तिम्रा हजार गल्तीहरू माफी दिन्छु भनेर, यो एउटा गल्ती माफी दिन सक्दैनौ?
हो, मैले त्यो कुरा भनेकी नै थिएँ, तर तिमी मसँग भए पो तिम्रो हजारौँ गल्ती पनि मैले माफ गरिदिन्थेँ। तर अहिले त तिम्रो अर्कै मान्छे छँदैछ नि, तिम्रो हजारौँ गल्ती पनि मैले माफ गरिदिन्थेँ। म किन चाहियो र तिमीलाई?
त्यसो होइन नि डल्ली, तिमीले जे सोचिरहेछौ त्यो सब गलत हो। उसलाई त मैले मेरो गाउँमा घुमाउनको लागि मात्र ल्याएको थिएँ। आमाले यसैलाई बुहारी बना भनेर प्रेसर दिनुभयो, त्यही भएर मैले उसलाई बुहारीको दर्जा मात्र दिएको हो। सिन्दुर लगाएर बिहे गरेर उसलाई त मैले घरमा भित्र्याएको छैन नि डल्ली।
हिमाल, तिमीले किन यति धेरै पाप बोल्छौ? मलाई थाहा छ तिमीले उसलाई घरमा बे गरेर ल्याएका हौ। तिमी एउटा छोरी मान्छेको जिन्दगीमाथि यति धेरै खेलवाड गर्न किन खोज्छौ?
डल्ली, तिमीले बुझेकी छैनौ के मेरो वास्तविकता के हो भनेर?
हिमाल, तिमी चुप्प लाग, मलाई तिम्रो वास्तविकता बुझ्नु पनि छैन। अनि तिम्रो घरको प्रेमिकालाई बिर्सेर मलाई माया गर्न सक्छौ र?
डल्ली, के भनेको यस्तो तिमीले? मैले तिमीलाई सिकाउन सक्दिनँ र?
हिमाल, तिमीले अझै पनि यसरी मलाई माया गरिराख्यौ भने तिमीमाथि मेरो प्रेम अझै बढ्दै जान्छ। अनि तिमीले मलाई बिहे गर्न सक्छौ?
दाइ, दाइ, के हो तपाईँको चर्ती कला? मैले यो कुरा भाउजूलाई गएर भनिदिउँ?
बहिनी, तैँले यो कुरा गएर भाउजूलाई भनिस् भने तैँले भोलिबाट मलाई दाइ पनि भन्न पाउँदिनस्। मान्छे भेट्दैमा गलत हुन्छ भन्ने हुँदैन। जा खुर्क घरमा जा। डल्ली, तिमी र मेरो बहिनी त साथी साथी हो, गाह्रो नमान है। उसले गएर घर भनिदिन सक्छ। म जान्छु है।
ल ल।
जा।
हुन्छ आमा, हजुरले यति भन्नुभयो, मलाई योभन्दा धेरै खुसी अरू के नै हुन सक्छ।
आमा, के कुरा हुँदैछ यहाँ?
ल यो पनि आइपुगेछ, दिउँसोभरि डुलेरै बस्छस् है। ल आइज भात खानलाई, भात पाकिसक्यो,
ल ल, खाना हाल्दै गर्नु, म आएँ।
ल छिटो आइज है।
ल।
देखिस् त, आज त यो पनि खुसी भएर आएछ। त पनि जा माथि, तिमीहरू बुढाबुढी कहिले जाने ठ्याक्कै टुङ्गो मिलाऊ।
के के खर्च चाहिन्छ, के गर्नुपर्छ त्यसमा म छु।
हस्, हुन्छ आमा। हिमाल, आज त धेरै खुसी भएर आउनुभएको छ त। के मेरो माइतीबाट फोन आएको थियो र?
के भनिस् रे? तेरो माइतीको नम्बर मसँग हुन्छ कि मेरो नम्बर तेरो माइतीसँग हुन्छ फोन आउनलाई? आएको छैन तेरो माइती साइतीको फोन मसँग।
हिमाल, किन यसरी एक्कासी रिसाउनु भयो? अनि राम्रो मनसँग फोन आएको थिएन भनेर पनि त भन्न सक्नुहुन्छ नि। अनि के रिसाएरै मात्रै भन्छन् र?
म रिसाएको होइन, किन रिसाउनु र तँसँग? म को हो र तेरो?
हिमाल, आज त झन् म कति खुसी थिएँ। अनि हजुरको आमाले पनि फेरि हामीलाई छिट्टै माइती पठाउने भन्ने कुरा गरिराख्नु भएको थियो। अनि तपाईँको मन आजभोलि किन एक्कासी परिवर्तन हुँदैछ? म त तपाईँको त श्रीमती हो नि, तपाईँले मलाई को जस्तो ठान्नु भएको छ र?
आमाले के भने बाउले के भने त्यसमा मलाई केही मतलब छैन। तर म एउटा साथी हुँ, अबदेखि साथी नै रहन्छौँ, साथी नै ठिक छ।
साथी रे, तपाईँ अहिले आएर के भन्दै हुनुहुन्छ? तपाईँ र म साथी? तपाईँ यति कुरा मात्र भन्नुहोस्, मेरो माइतीमा गएर ढोकबेट फुकाइदिने या नफुकाइदिने?
हुन्छ, म ढोकबेट फुकाइदिन्छु, तर एउटा शर्त छ मेरो। त्यो शर्त मान्छेस् कि नै पहिला?
शर्त? के शर्त भन्नुहोस् न। हजुरको हरेक शर्त त मानेकै छु, तर पनि के कुरा हो भन्नुहोस् न।
डल्लीको कुरा।
डल्लीको कुरा?